संसार धेरै अघि बढिसक्यो, तर हामी यो वा त्यो वादको चक्रव्यूहमा फसेका छौँ। नेपाल आमालाई केन्द्रमा राखेर हाम्रा विचार बन्नुपर्छ, हाम्रा कदम चल्नुपर्छ।
यसपालि राजाको सम्बोधन सन्तुलित छ। पृथ्वीनारायण शाहको कुरा लिइकन चाहिँ पृथ्वी पथ पनि भनेका छन्, which is very correct. यहाँ कतै कता ठुल्ठुला नेताहरूको चाहिँ नि ब्याङ्क माने हङकङमा पैसा र दुबईमा पैसा रहेछ, अकाउन्ट नै खोलेको रहेछ, त्यो हामी सुन्दैछौँ भनेदेखि त राजाको त्यस्तो प्लान गएको सुनेको छैन। तिमीहरू किन यो तर्सेको? यो देउवाजीको यो बेकुफीले गर्दाखेरि त्यो पनि अब इन्डियासँग हाम्रो सम्बन्ध चाहिँ झनै बिग्रियो। अब सरकार ढल्यो भने धाङ्ग्रो निचाएर चाहिँ नि ओलीले त्यहाँ डान्स गर्न थाल्यो भने त बर्बाद भयो नि यो भनिहाल्ने। प्रचण्ड पनि कस्तो जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने भने कस्तो मान्छे हो नि।
हजुर
तपाईँ अलि राम्रो विश्लेषण गर्नु, विश्लेषण जान्नुहुँदो रहेछ तपाईँ। मामुली कोठा सुकुल ओछाएको थियो, त्यो कोठामा मामुली पलङ थियो, लुगा पनि झुन्डेको थियो, त्यो सायद एक दुई जोड लुगा झुन्डो। त्यो ओलीलाई मैले पनि देखेको हुँ।
हजुर
मैले औषधि उपचार गर्नु त्यहाँ पुगेँ, उहाँले त्यो सम्झिनुहुन्न, तर म सम्झिन्छु किनभनेदेखि उहाँ त्यहाँबाट आज कहाँ पुग्नुभयो त्यसमा चाहिँ म त्यसरी जज गर्नलाई पनि मैले त्यो सम्झिरहनु पर्ने मलाई बाध्यता छ।
हजुर।
दुई तिहाईकोसम्म सरकार लिएर के गर्यो तिमीहरू अहिलेसम्म? बालेन शाह त्यहाँ पनि हाई हाई नै हो, किनभने उनले ठिक गरेका थिए। अब अहिले सरकार ढल्दैन भयो, यो सरकार ढल्ने चाहिँ कि देउवा र ओली यति मिलेका छन्, प्रचण्डको कपोल कल्पित कुरा पनि हो, उसले प्रयास पनि भित्रभित्र नगरे होइन, गरेको डेफिनेटली गरेको छ। ओली, देउवा, प्रचण्ड सब बेमानै हुन्। कति पोइन्टमा चाहिँ बर्ता धोकेबाज छ भन्ने कुरा, धोकेबाज त तिनटै धोकेबाज हुन्। यो तिन टाउकेलाई राम्रो थाहा छ कि चाहिँ नि कसले कसलाई कतिसम्म धोका दिन सक्छ। प्रचण्ड कम बेइमान छन् र देउवाको अघितिर के पनि गर्न नसक्ने, देउवाका पछाडि how how गर्छन्। ओलीले देउवालाई प्रधानमन्त्री दिँदैन भने दिन्नन्। ओलीको पपुल्यारिटी नेपालमा हेऱ्यो भनेदेखि 10% कम छ अहिले। त्यो पछाडिको देशलाई तानेर अगाडि ल्याउन चाहिँ नि अनि जनताले कसलाई कसलाई भन्दाखेरि राजाले समाते, तपाईँको कर्तुतले मात्रै राजा समाते हुन्। पछाडि गएको मुलुकलाई अगाडि ल्याउनु खोज्दाखेरि राजा अगाडि जनताले ल्याउन पर्या कारण तपाईँहरूको कारण हो, तपाईँ नै यसमा दोषी हो। रविन्द्र मिश्रले भनौँ, धवल शमशेरले भनौँ, दुर्गा प्रसाईले भनौँ, यिनीहरूले लोकतन्त्र विरोध गरेका होइनन्, यिनले चाहिँ नि गणतन्त्रको विरोध गरेका हुन् र गणतन्त्रको विरोध गरेकोमा चाहिँ नि आज राजद्रोह लगाउन पाइँदैन। जानी जानी सरकार पक्षबाट हुललाई त उक्साएको रहेछ भने हाम्रो प्रश्न भइसक्यो। अब आफू चाहिँ जाँचबुझ आयोग नै नबनाउने, उता उनलाई चाहिँ नि ठुल्ठुलो अपराधको मुद्दा लगाउने, यो टिक्दैन, यो टिक्ने कुरै छैन। Thank you, thank you.
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। Doctor साहब, देशको राजनीतिक घटनाक्रम विकसित भएको छ। एकाएक फेरि नयाँ वर्षमा नयाँ सरकार भनेर माओवादी अध्यक्ष प्रचण्डले राजनीतिक विरुद्धमा तरङ्गित मचाइदिएपछि आज राजनीतिक संयन्त्रको बैठक बस्दैछ, उच्चस्तरीय संयन्त्रको बैठक बस्दैछ र बैठकले चाहिँ अब के कुरा लिएर आउला भन्ने एउटा कौतूहलता पनि छ। एकाएक यो तरङ्गित जुन किसिमको माहौल बनेको छ, यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
एकातिर ओली तर्स्या छ प्रचण्डको कुराले, एकातिर तिनै दल र यो एस्टाब्लिस पार्टी तर्स्या छन् राजाको कुराले, मुलुक सबै चाहिँ तर्स्या तर्सै छन्, सबैजना तर्सेका छन्।
हो,
त्यसैले यो त्रसित मुलुकमा के विकास हुन्छ भन्नुहोस् त मलाई। सो यो के जुन बेला पनि तर्स्या छन् तर्स्या छन्,
कहिले राजसंस्था आउँछ भन्ने तरङ्गित पनि छ अवस्था।
त्यही सबै तिनटै दलहरू चाहिँ मेन दलहरू चाहिँ राजाबाट त्रसित, ओली र देउवा प्रचण्डसँग त्रसित, अब प्रचण्ड चाहिँ नि अब टिआरसी आउला भन्ने त्रसित है।
हजुर
त्यो के भयो, यो तर्सेर त कहीँ चल्छ भने त्यो सबै अब त सिद्धो, अब त देशको विकासतिर लाग न, त्यो लाग्नु छैन। अब भेट हुन्छ नि, यिनीहरू मुलुकको लागि त हुँदै होइन, आफ्नो कसरी बस्ने, यो सरकार कसरी टिकाउने या यो माहौल कसरी, आफ्नो यो पोलिटिकल सिस्टम कसरी बचाउने, राजाबाट कसरी बस्ने, जनताबाट कसरी बस्ने। तर मुलुकको लागि त दुईजना बस्छन् कि तिनजना बस्छन्, संयन्त्र बस्छन् कि नबस्नु, के मानेको हामीलाई? मुलुकको लागि के गर्ने होइन तिनीहरू खालि त हामी झगडा नगरौँ, हामी मिलेर बसौँ, हामी त्योसँग मिल्नु, त्योसँग कसै अनिखेरि केही चल्छ भन्नुहोस् त। This is not the way नि। हामीले सोचे त त्यो थिएन। केही त बस्दाखेरि तिनवटा शीर्ष नेता बसुन् कि सबै संयन्त्रण बसौँ कि मुलुकको लागि के गर्यो, मुलुकको आर्थिक अवस्था उठाउने कसरी, पलायन हुन नदिने कसरी, रोजगार कसरी बनाउने कसरी, विदेश नीति सन्तुलित कसरी गर्ने, यही नै हो कुरा।
हजुर
जनताले भोक रोग प्यासमा कसरी बचाउने, यही नै हो कुरा। अब यो त के पनि छैन। संयन्त्र हेर्दाखेरि सरकारको संयन्त्र बसेको छ, राज्यका दलको संयन्त्र बसेको छ, काम न काजको यो।
हजुर
हाम्रो मेरो भाउजू एउटा शब्द तातो न छारो भन्नुहुन्थ्यो कि तातो न छारो, हामीले मुलुकलाई तातो न छारो भएको छ।
हजुर डाक्टर साहब, माओवादी अध्यक्ष प्रचण्डले यो भन्नु पछाडि, नयाँ वर्षमा नयाँ सरकार भन्नु पछाडि कोही कसैको आडबाड उहाँ भन्दै हुनुहुन्छ भनेर बुझ्ने कि राजनीतिमा तरङ्ग ल्याउन उहाँले आफूले भनेको जस्तो म बाचुन्जेल उथल पुथल भइरहन्छ भन्नको लागि भन्नुभएको हो?
दुईवटा यो चाहिँ उहाँले भरपुर प्रयास गर्नुभएको छ ब्याकडोरबाट कि यो सरकार ढाल्न, त्यो त्यसबाट उहाँ त्यसबाट पनि हो है ढल्छ कि मैले ट्राई गरिरहेको छु नि। हो अर्को चाहिँ ओलीलाई तर्साउनु हो, देउवालाई तर्साउनु हो भनेदेखि यो खालि माने अब अहिले सरकार ढल्दैन भयो, यो सरकार ढल्ने चाहिँ कि देउवा र ओली यति मिलेका छन् यी ढल्न सक्दैन। कङ्ग्रेस छैन, कङ्ग्रेस चाहिँ यो संयोजनसँग डराएकै छ, किनभने सबै दोष यिनलाई थुप्रिएको छ।
हजुर।
जुन लेखकले जुन गरे 15 गतेमा जे भयो सरकारबाट, त्योभन्दा पहिले अब जे जे भइरहेको थियो नि सबै त कङ्ग्रेसका मन्त्रीहरू छन् त्यहाँ।
हो।
यो पाथिभरा काण्ड कङ्ग्रेसकै मन्त्री छन्। सो जति जति गरिरहेको छ सबै दोष त्यो कङ्ग्रेसका मन्त्रीलाई थोपरिँदै गएको छ। ओलीले चलाइसम्म चलाइ गरिरहेछ र अब 84मा पुग्दाखेरि त के हामीले के गर्ने?
हजुर।
अब उतापट्टि भने हरेक कुरा ओलीले के भन्न पाउँछ, ल म के गरौँ, अब मलाई ल्याए त अब म यो हाम्रो मिलिजुली सरकार छ, उनको मन्त्रीले मका ल्याएर यो गर भने मैले गर्नै पऱ्यो भनेर उसले त्यो भन्न सहिलो भएको छ। उसले त्यही भनिरहेको छ, उसले त्यही नै बोलिरहेको छ ऊ त अहिले।
होइन, माओवादी अध्यक्ष प्रचण्डले भारतसँग कम्फर्टेबल सरकारको कुरा गर्ने माओवादी अध्यक्ष प्रचण्ड, भारतसँग चीनसँग मैले विशिष्ट सम्बन्ध बनाएको छु भन्ने प्रचण्ड कतै भारत र चीनको आड पाएर त्यो बलमा यसो भनेका त होइन डाक्टर साहब भन्ने कुरा।
यसो भारत र चिनको आड त पाउनै सक्दैन, किन भारत चिन एउटा आड दिनै सक्दैन। अगर कसैलाई भारत दिएको छ भने चिन विरोध हुन्छ, चिनलाई दिएको छ भने भारत विरोध हुन्छ, यो त डेफिनेट हुन्छ। यो त तपाईँ सोच्दै नसोच्दै कुनै एक व्यक्तिलाई चाहिँ भारतले पनि चिनले पनि दिन्छ, त्यो दिँदैन। कि अब अहिले हेर्दाखेरि ओलीजीसँग अहिलेको कम्युनिस्टहरूसँग पनि चिन चाहिँ खुसी चाहिँ छैन।
हजुर।
त्यो खुसी नहुँदैमा उसले चाहिँ भारतले समर्थन दिएको ग्रुपलाई पनि जाँदैन, चिन जाँदैन। त्यसले यो प्रचण्डलाई अहिले चाहिँ दुई तेर्सोको चाहिँ आड छ भनेर उसले गरे भने त्यो सोच्नै पर्दैन। प्रचण्डको कपोल कल्पित कुरा पनि हो, उसले प्रयास पनि भित्रभित्र नगरे होइन, गरेको डेफिनेटली गरेको छ, त्यो कुनै शङ्कै छैन। त्यसैले प्रचण्डको आफ्नो काल्पनिक कुरा पनि हो, उसले आफ्नो आफ्नो भित्रभित्र तौरमा गर्न खोजेको कुरा पनि त्यही हो, तर हुनेवाला चाहिँ छैन।
तर उहाँले त आफ्नो नेतृत्वको सरकारले भारत र चीनसँग राम्रो सम्बन्ध बनाएको उहाँले दाबी गर्नुभएको छ डाक्टर साहब।
त्यो त अब त्यो उहाँले कस्तो राम्रो सम्बन्ध देख्नु मलाई थाहा छैन, मैले चाहिँ राम्रो देखिनँ हो। एक अर्थमा चाहिँ नि यो हुनसक्छ नि ओलीको भन्दा चाहिँ नि मैले भारतसँग चाहिँ नि राम्रो सम्बन्ध जोडेँ, त्यो हुनसक्छ। किनभनेदेखि ओलीले त खत्तम पार्यो भारतसँग सम्बन्ध, त्यसमा ओलीले प्रचण्डले त्यति खत्तम पारे होइन। त्यो अर्थमा तराजुमा तौल्ने हो भनेदेखि ओलीले जति खराब गर्यो प्रचण्डले त्यति खराब त गरेको छैन। त्यो अर्थमा मैले राम्रो गरेँ भन्न पाउँछु, नम्बर वान।
हजुर।
नम्बर टू, चीनसँग कम्युनिस्ट सरकार ओली र प्रचण्ड मिलेर बस्दाखेरि कति प्रयास गर्यो चीन सरकारले यसलाई अडाउनलाई, कति प्रयास गर्यो। प्रेसिडेन्ट जीलेसम्म पनि यहाँ विद्यादेव भण्डारीले फोन गरेर दुई दुईचोटि अडाउनु खोज्नुभयो। आमफाल्दै चैनीहरू आए पनि चार चारजनाको टोली, कहिले जम्बो 40जनाको टोली पनि आए बचाउनलाई, केही हुन सकेन। सो चीन यी दुवैसँग चाहिँ खुसी चाहिँ छैन। त त्यही खुसी नभएपछि हाम्रो ओलीजी जानुभयो त्यहाँ चाइनामा गएर बिआरआईमा सही सही सबै गरेर आउनुभयो। के केमा सही गर्नु थाहा छैन मलाई, तर ओलीले चाहिँ नि अहिले चाहिँ नि चीनसँग सम्बन्ध जोड्न खोज्नु भएको छ, भारतसँग बिगारी हेर्नुभयो जोड्नु भएको छ।
हजुर।
अब प्रचण्डले इन्डियासँग त उसले भन्न पाउँछ कि ओलीले जति बिगाऱ्यो मैले त त्यति बिगारिनँ भन्न पाउँछन्, त चीनसँग सम्बन्ध भन्न सक्दैन, किनभने दुईवटा मिलेर बनेको सरकार कम्युनिस्ट सरकार, चाइनाले त्यो अडाउन खोजेको थियो, अडेन। अब चाइनाले त्यसलाई कसलाई दोष दिन्छ मलाई थाहा छैन। त्यसपछि चाइनाले चाहिँ ओलीलाई मेनली त्यो खत्तम पार्ने ओलीलाई दोष दिन्छ कि कसलाई दिएको छ मलाई थाहा छैन। त ओली जे पनि हामफाल्दै चाइना पुगे, इन्डिया पनि नगइकन चाइना पुगेका छन्, चाइना गइकन बिआरआईमै सही नै गरेर आए।
हजुर।
अब त्यहाँ के के छ सहीमा मलाई थाहा छैन, तर मलाई चाहिँ लाग्छ कि धेरै गोप्य कुराहरू त्यहाँ छन्। किनभने त्यो अर्थमा हेऱ्यो भनेदेखि चाहिँ नि प्रचण्डले त्यहाँ चाहिँ नि ओलीभन्दा बढ्ता चाहिँ नि चाइना सम्बन्ध जोडेर चाहिँ नि भन्न मिल्दैन, त्यहाँ बरु ओलीले नै चाइनासँग सम्बन्ध जोडेर आएका छन्, त्यो हो।
हजुर।
त्यसैले दुईतर्फी मैले नै राम्रो गरेको छु भन्न मिल्दैन। इन्डियासँग चाहिँ हो ओलीभन्दा राम्रो गरेको छ इन्डियासँग, त चाइनासँग चाहिँ नि अल्टिमेटली के भइरहेको छ त्यो म भन्न सक्दिनँ, तर त्यहाँ चाहिँ प्रचण्डको गल्ती हुनसक्छ।
हजुर डाक्टर साहब, राजसंस्थाको आन्दोलन चर्किएसँगै त्यति धेरै चर्चा नगरेका प्रधानमन्त्री केपी शर्मा ओली, हुन त राजा ज्ञानेन्द्र शाहलाई उहाँले हिलो छ्याप्ने काम त गरिरहनु भएको छ, राजसंस्था आउँदैन पनि भन्नुभएको छ, लोकप्रिय छु भन्ने लागेको छ भने चुनाव लडेर आऊ पनि भन्नुभएको छ प्रधानमन्त्रीले। त्योसँग नआत्तिका ओली माओवादी अध्यक्ष प्रचण्डको नयाँ वर्षमा नयाँ सरकार परिवर्तन हुन्छ भन्ने विषयले किन आत्तिए होला?
यही हो कि चाहिँ नि यी सबै राजनीतिक माथिल्लो नेताहरू बेइमान छन्। ओली, देउवा, प्रचण्ड सब बेइमानै हुन्। यी थाहा छ कि एकले अर्कोले कति धोका दिन सक्छ भन्दा राम्रो सबै तिनैवटा राम्रो थाहा छ। को कति कति पोइन्टमा चाहिँ बढ्ता धोकेबाज छ भन्ने कुरा, धोकेबाज त तिनटै धोकेबाज हुन्। त्यसैले ओली नाच्यो तर्स्यो। राजाले धोका दिएन, ऊ सामनेबाट आइरहेको छ, राजाले सामनेबाट आएको छ। त यहाँ ओलीको त एक रातमा चाहिँ प्रधानमन्त्री बन्छ भनेदेखि एकले यो तिन टाउकेलाई राम्रो थाहा छ कि चाहिँ नि कसले कसलाई कतिसम्म धोका दिन सक्छ।
हजुर।
त यो पनि थाहा छ कि राजा धोका आए पनि धोकाबाट आउँदैन, ऊ त फ्रन्ट डोरबाट आउँछ, आइ पनि राखेको छ भनेदेखि त्यसैले देउवा तर्स्या के भने राजाले बरु ढोकाबाट आएको छ, हामी प्रतिकार गरौँ न, त यी त बेइमान छन्, म जस्तै बेइमान सबैजना छन् भनेदेखि त बेइमानीमा त हामी बचाउनु गाह्रो हुँदो रहेछ भनेर उसलाई परिसकेको छ। नत्र भने उसलाई थाहा छैन, देउवालाई थाहा छैन ऊ र प्रचण्ड मिलेको सरकार एक रातमा चाहिँ त ओलीले ढाल्दैन त। त्यसमा चाहिँ त्यसमा को भागीदार थिए? देउवा त भागीदार थियो, ऊ पनि त्यत्तिकै बेइमान ठहरियो। प्रचण्डको लागि त देउवा त्यत्तिकै बेइमान हो, ओली जत्तिकै होइन।
हजुर।
सो तिनवटा त उत्तिकै बेइमान छन्, प्रचण्ड कम बेइमान छन् र अब जनयुद्धका सबै त्यत्रो धोका दिएका छन् भनेदेखि त्यसैले अहिले देउवा तर्स्या कारण के भने सबै धोकेबाज, हामी सबै धोकेबाज छौँ, कसले कसलाई धोका दिने थाहा छैन, बरु राजा त कमसेकम अहिलेतिर आइराखेको छ, हामी प्रतिकार गर्न सकौँला भनेर त्यो हिसाबले के भन्छ नि। अब भन्यो राक्षस पनि अहिलेतिर आउला, भूत त कहाँबाट आउँछ कहाँबाट आउँछ भनेदेखि भूतसँग बरु मान्छे डराउँछन्, राक्षससँग चाहिँ बरु लड्न सकिन्छ भन्ने आउँछ कि, त्यो फरक त्यो हुन्छ।
राजसंस्थालाई भूत प्रेत पनि भन्ने नि डाक्टर साहब, गणतन्त्रवादी नेतृत्वले त भूत प्रेत भन्न भ्याए राजसंस्थालाई।
त्यही भनेको त भूत प्रेत भन्नु चाहिँ पर्दैन। माने राज संस्था तिमी राक्षस भन्न सक्छौ, अघिल्तिरबाट हात हतियार लिएर आएको पनि हुनसक्छ कि आउन सक्छ, तर भूत प्रेत भन्दा भूत प्रेत भने चाहिँ नि उनीहरूले पछाडिबाट आउँछ, प्रहार गर्छन्। त्यसैले भूत प्रेत अन्जानमा प्रहार गर्छन्। राजाले त अहिले कतैबाट अन्जानमा प्रहार गरेको छैन।
हजुर
इनफ्याक्ट राजाले त हेऱ्यो भने त कानुनी तौरबाट त राजाले प्रहार गरेर देखिँदैन, यो राजाको समर्थकहरूले अगाडि बढेर देखिन्छ। कानुनी तौरबाट त राजाले नै गराएको, राजाले नै 15 गते गराएको, राजाले नै ढुङ्गा हान भनेको, आगोलाई गर भनेको, त्यो त भन्न सकिँदैन कानुनी तौरबाट त। त्यसैले राजालाई चाहिँ नि बरु राक्षसी फोर्स भन्न सकिन्छ, किनभनेदेखि ऊ अघिल्तिर आउँछ, फेस गर्न आइरहेको छ। तर यी त डराएका छन् भूत र प्रेत थियो त, भनेमा भूत प्रेत आफै हुन्थेन। भूत प्रेत चाहिँ फेरि कुन चाहिँ कुन बेला भूत र कुन चाहिँ कुन बेला प्रेत, कसले मलाई खान्छ कसले मलाई खान्छ, त्यही यिनीहरूको तिन टाउकीमा चाहिँ त्यही डर छ।
हजुर। डाक्टर साहबले बारम्बार मसँग अन्तर्वार्ता गर्दाखेरिमा गठबन्धनमा काङ्ग्रेसले गलत गर्यो, काङ्ग्रेसले सहयोग गरेन भनेर बारम्बार यहाँले भन्दै आउनुभएको थियो। डाक्टर साहब, यो काङ्ग्रेसको चाहिँ यो केपी ओली सरकारसँग भएको गठबन्धनसँग धेरै असन्तुष्टि पनि देखिन्छ। अब काङ्ग्रेसकै महामन्त्रीले सरकारले गति लिन सकेन, असफल भयो भनिरहेको अवस्थामा माओवादी अध्यक्ष प्रचण्डले भन्ने कुरा मेल खाने अथवा काङ्ग्रेससँग माओवादी अध्यक्ष माओवादी लगायतका दलहरू मिलेर गठबन्धनको अर्को सरकार बन्ने यो खेल त हुँदै छैन।
हेरिहाल्नु न, हिजो माथि कुरा गरौँ न, हिजो ओली र प्रचण्ड, ओली र चाहिँ नि देउवा एकदम मिले, 1 to 1 एकदमै चाहिँ नि गरे।
हो
र आज के वक्तव्य निस्क्यो, यो गठबन्धनलाई झनै कसिलो बनाउने, हाम्रो एमाले र कङ्ग्रेस चाहिँ नि गठबन्धन झन् कसिलो, शब्दै कसिलो बनाउने हाम्रो चाहिँ हामी त्यसको लागि डिस्कस गरेर भनेपछि प्रचण्डलाई त्यहाँ उनीहरूले एक प्रकारले फेल खुवाए।
हो
तर हो तैँले ठिक हो, कङ्ग्रेस एज सच, कङ्ग्रेसको मूल क्याडरहरू, यो सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरू सबै कम्प्लिट असन्तोष छन् यो गठबन्धनबाट। सरकारको रवैयामा एकदमै सन्तोष छ, किनभने यो सरकारको सबै आँच उनले खराब सबै कङ्ग्रेस थोपरिने भयो, राम्रो काम सबै चाहिँ एमाले, राम्रो चाहिँ एमाले लिने भयो, त्यो उनीहरूले देखिसके।
हजुर
त्यसैले गगन थापा कराएका छन्।
हो, नागरिकको अपेक्षा पुरा गर्न सकेन भन्दै हुनुहुन्छ काङ्ग्रेसका महामन्त्री गगन थापा।
उहाँ गगन थापाको त के देख्यो भने अहिले टेप रेकर्ड गरेर राख्यो भनेदेखि उनले अहिलेसम्म यो सरकारको विरोधमा कुरा गरेको, यो चाहिँ यो गठबन्धनको विरोधमा कुरा गरे एक चाङ लाग्छ टेप गऱ्यो भनेदेखि। त त्यो चाहिँ के उयो बिहेमा चाहिँ बाजा बजाएको हुँदो रहेछ, जति बजाए पनि काम नगर्ने के हुँदो रहेछ। कङ्ग्रेसभित्र नि महामन्त्रीको चाहिँ नि भ्याल्यु नै के रहन्छ कि, त्यो त हामी देख्यौँ। त्यसैले गगन थापा त अर्थै छैन। त हिजो पनि देखेन होइन, शिक्षकहरूसँग बसेर विश्वप्रकाश शर्मा चाहिँ नि गगन थापा बसेका छन्, शिक्षकहरूले उनीहरू चाहिँ हामीले यो आन्दोलनको लागि सब उसको लागि चाहिँ हेल्प गर्नु भन्न गएका छन्, हामी हेल्प गर्छौँ।
हो।
के को तागत? ओली र देउवा मिलेका छन्, यत्तिको छन्, उनले दुईवटा नभनेको कि यता पनि कङ्ग्रेसमा दाल पनि गर्दो रहेछ, उता ओलीमा त प्रचण्डमा ओलीको पार्टीमा त कुरै छैन, दालसँग पनि गर्ने कुरा छैन।
त्यसै काङ्ग्रेसका महामन्त्रीको छलफल पनि शिक्षकहरूसँग भएको छलफलको कुनै अर्थ पनि छैन।
ओली सर्वे के अर्थ हुन्छ कि त्यो यो खालि यो देखाउने बिचरा बरु शिक्षकहरूलाई भन्छु, हे बाबा बरु तिमीहरू सक्छौ देउवालाई आर्जुलाई समात, केही बरु होला, तर महामन्त्रीले यिनीहरू समातेर के गर्ने? यी त के पनि गर्न सक्दैन, यी त लितिपिति रहेछन्। देउवाको अघितिर के पनि गर्न नसक्ने, देउवाका पछाडि how how गर्छ। त्यति मैले देखेँ। मेरो त अहिलेसम्म त यिनीहरूको बोली हेर्दाखेरि त्यति नै छ, कङ्ग्रेस त खतम छैन। त्यसले यिनीहरू सबै असन्तुष्ट छन्, क्याडरहरू तर्सिसकेका छन्, कङ्ग्रेस समर्थकहरू तर्सेका छन्, तर माथिल्लो देउवाको कोटरी छ नि, त्यो ग्रुप, त्यो ग्याङ, तिनले चाहिँ नि पावरमा कसरी अड्नु छ, त्यसको लागि देउवालाई कसरी प्रधानमन्त्री बनाउनु छ, त्यतिको लागि उनी चाहिँ नि मरिमेटिकन ओलीसँग टाँसिएर त्यो झिँगा चाहिँ नि फ्लाइ पेपरमा टाँसिएर बसेका छन्।
हजुर।
यी पनि कस्ता बेकुफ रहेछन् भनेदेखि बुझ्दैन कि ओलीले त दिँदैन त्यसलाई, ओलीले देउवालाई प्रधानमन्त्री दिँदैन भने दिन्नन्।
डाक्टर साहब, नयाँ खिचडी पकाउने दाउमा रहेका माओवादी अध्यक्ष प्रचण्ड यो नयाँ वर्षमा नयाँ खिचडी पकाउन सफल होलान् कि नहोलान्? यो काङ्ग्रेस र चाहिँ एमालेको यो गठबन्धन टुट्ला कि नटुट्ला? डाक्टर साहबलाई के लाग्छ?
नै। कङ्ग्रेस र एमालेको गठबन्धन, देउवाजी कङ्ग्रेसमा सर्वे सर्वा हुन्जेलसम्म या सर्वे सर्वा देखुन्जेलसम्म त र अहिलेको चाहिँ रवैया हेर्दाखेरि त्यही शेखर भनौँ, गगन थापा भनौँ, विश्वप्रकाश भनौँ, अन्य यङ्गर ग्रुप छन्, यिनीहरूको अहिलेको चाहिँ नि नालायकीपन भनौँ, माने असमर्थ रहेछ यिनीहरू। यिनको चाहिँ नि यो कमजोरीपन देख्दाखेरि चाहिँ नि देउवा सर्वे सर्वा छन् त्यहाँ, र देउवा सर्वे सर्वा यता चाहिँ हुन्जेलसम्म र ओली सर्वे सर्वा यता पनि हुन्जेलसम्म यी दुईटाको चाहिँ यो कसैको तागत छैन फुटाउने, फुट्दैन। प्रचण्डले टाउकै फोऱ्यो भने त्यो फुट्दैन। तर हो बाइचान्स देउवा ढले, देउवाले यिनीहरू ढाल्न सके, कङ्ग्रेस वर्किङ कमिटीमा होस् कि के होला नि, उनीहरूको त केही न उपाय होला। देउवा र देउवाको त्यो ग्याङलाई ढाल्न सकेर कङ्ग्रेसलाई पुरानो बाटोमा ल्याए, बीपीको सिद्धान्तमा फर्काएर ल्याए, कम्युनिस्ट सिद्धान्तबाट बीपीको सिद्धान्तमा फर्काएर यो ग्रुपले ल्याउन सक्यो भनेदेखि अनिखेरि मात्रै यो गठबन्धन टुट्छ। त्यो भयो भने कङ्ग्रेस समर्थन पनि झिक्छ, त्यो भयो भने कङ्ग्रेसले नै सरकार बनाउँछ, कङ्ग्रेसले नै सरकार बनाउँछ। अब जोसँग मिलेर गर्छ भिन्दै कुरा हो। तर जबसम्म देउवा सर्वे सर्वा भएर बस्नुन्जेलसम्म यी तिनैजनाको यो कङ्ग्रेस महामन्त्रीको पनि के लाग्दैन, शेखरको पनि के लाग्दैन, ओलीसँग टाँस्छ हुन्छ, सरकार ढल्ने प्रश्नै उठ्दैन।
हजुर डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहको नयाँ वर्षको यो सम्बोधनले गर्दाखेरिमा चाहिँ फेरि गणतन्त्रवादीहरूलाई चर्चा परिचर्चाको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ 5% जनमत भएका नभएकाहरूले व्यवस्था परिवर्तन गरी सत्ता हत्याउन खोजे भन्नुभएको छ। यसलाई कसरी हेर्ने?
ओलीजीलाई म एउटा कुरा भन्छु, तपाईँले 5% भन्नुभयो त्यो त अलिकति गल्ती गर्नुभयो। त्यो 5% चाहिँ नि राजा परिवार नभन्नु, राजाको समर्थन। तपाईँको पपुल्यारिटी अहिले हेर्ने हो भनेदेखि तपाईँको पपुल्यारिटी मैले अस्ति पनि भने कि 10%भन्दा कम छ। आजको दिनमा तपाईँको पपुल्यारिटी मुलुकमा चाहिँ नि तपाईँले जनताको समर्थन आज तपाईँ 10%भन्दा कमै छ। त्यो 5% अङ्क दिनुभयो त्यो तपाईँलाई लागु हुन्छ।
5% समेत नभएकाहरू भन्नुभएको छ उहाँले।
मेरो विचारमा त्यो 5% चाहिँ तपाईँलाई लागु हुन्छ ओलीजी, तपाईँको जनसमर्थन लागु हुन्छ। राजापट्टि त्यसलाई नफर्काउनु, किन तपाईँ त्यो उतातिर फर्काएर आफू बस्न खोज्नु भएको छ, तर त्यो समर्थन तपाईँ त्यो 5% तपाईँलाई लागु छ, तपाईँको समर्थन त्यो लागु हुन्छ कि मैले आज मात्र भनेन, अस्ति भन्दैछु नि ओलीको पपुल्यारिटी नेपालमा हेऱ्यो भनेदेखि 10%भन्दा कम छ अहिले। त्यसैले राजाको कति समर्थन छ त्यो पछि उनले देखाउनन्।
हजुर
त आज तपाईँको समर्थन हामीले देख्दैछौँ, यस कहीँ पनि छैन। तपाईँको त जहाँ पनि हुटिङ भइरहेछ, देश विदेश सबै हुटिङ नै भइरहेको छ।
हजुर
तपाईँ त्यसमा बुझ्नुहोस् कि तपाईँको के पपुल्यारिटी छ आज, नथिङ हो। पावरमा बस्नु भएको छ, पावर खेलाउनु भएको छ, तपाईँ चाहिँ नि अब सबैले सूचनाको अधिकार भन्नुभएको छ। अब टङ्क दाहालले भनिसक्यो सूचना लुकाउने अधिकार गर्नु दिनुभएको जनतालाई, आफ्नो सरकारले सूचना लुकाउने अधिकार भनेर टङ्क दाहालले त्यसो गरी देखिरहेको छ अमेरिकाबाट, त्यो त्यही नै प्रश्न गरिरहेको छ। भने अहिले ओलीजीले त्यो अरूको चाहिँ नि आङको चाहिँ नि ऊ झिँगा नहेर्नु, जमरा नहेर्नु, आफ्नै आङको चाहिँ नि भएको चाहिँ बरु मुसा या बिरालो हेर्नुहोस् न, अरूको आङको जमरा हेर्नु पर्दैन।
हजुर।
उहाँले त के भन्नुभएको छ भने डाक्टर साहब, नेपाल देश भनेको अगाडि बढ्दा फेरि पछाडि फर्काउने खालका सोच भएको प्रवृत्ति हाबी भएको दावी गर्नुभएको छ उहाँले। नेपाल अगाडि बढ्यो अरे डाक्टर साहब, अब हामी राज संस्थाको भनेको पछाडि जाने सोच खालको सोचमा चाहिँ त्यो खालको प्रवृत्ति बढिरहेको छ।
अनि
हिजो सामन्ती व्यवस्था हुँदा लाभ लिएका मान्छे नै अहिले लाभ लिन सकिन्छ कि भनेर यस्तो प्रयासमा लागेका छन् भन्नुभएको।
ओलीजीले त्यसलाई कम्प्लिट रङ विश्लेषण गर्नुभयो। देश पछितिर गएको देखेरै जनताले चाहिँ नि पछाडिको राजालाई अगाडि सार्न खोजेको हो। तपाईँहरूले देश यति पछाडि ढकेलिदिनु भयो, यति पछाडि ढकेल्नु भयो त प्रष्टै जनताले देखाएको छ। ऋणमा डुबेको छौँ हामीहरू, सबैतिर आन्दोलन छ, युवाहरूलाई पलायन गर्न तपाईँहरूले प्रोत्साहन दिइरहनु भएको छ। हाम्रो कुनै प्रगति छैन, इन्डस्ट्री कुनै खुलेको छैन। हामी यो दुर्दशाको अवस्थामा, राजाले भने नर्कैको अवस्थामा छ भनेपछि देश तपाईँले भने अगाडि त कहाँ गयो, धेरै पछाडि गएको छ। त्यो पछाडि गएको देशलाई तानेर अगाडि ल्याउनलाई चाहिँ नि अनि जनताले कसलाई कसलाई भन्दाखेरि राजाले समाते। तपाईँको कर्तुतले मात्रै राजा समाते हुन् न। तपाईँ राजालाई अहिले त्यो पछाडि गएको, त्यो चिप्लिँदै गएको मुलुक पछाडि गएकोले चाहिँ नि जनताले आफै त गर्न सकेन, गुहार माग्यो। अनि कसलाई गुहार माग्यो? कमसेकम पहिले पावर भएको खेलाएको राजा देखे, उसलाई चाहिँ गुहार मागे।
हजुर।
त्यसैले ओलीजीको तपाईँको विश्लेषण यहाँ कम्प्लिटली गलत छ। जनताको माझमा तपाईँ सोध्नु भनेदेखि तपाईँको विश्लेषण कम्प्लिट गलत छ। मुलुक अगाडि गएर पछाडि ढकेलिया होइन कि पछाडि गएको मुलुकलाई अगाडि ल्याउनु खोज्दाखेरि राजा अगाडि जनताले ल्याउन पर्या कारण तपाईँहरूको कारण हो, तपाईँ नै यसमा दोषी हो। तपाईँहरू गठबन्धनहरू सो कल अहिलेसम्मका यति वर्ष गठबन्धनहरू तपाईँ सबै दोषी हुन्, तपाईँका भ्रष्टाचारहरू दोषी हुन्। तपाईँहरूले आफैले चाहिँ खाए लाए पाएको जुन मोज मजा गर्नुभयो त्यो नै तपाईँको दोषी हो। जनताको चाहिँ आवाजलाई कुण्ठित गर्नुभयो त्यो नै दोषी हो। जनताको जीव धनको रक्षा गर्न सक्यो भने त्यो नै दोषी हो। तपाईँ सबै दोष तपाईँहरूकै हो। यो जनताले चाहिँ नि यसरी खत्तम हुन आँटेको मुलुकलाई अन्तकै हेर्छ भनेदेखि त्यो जनताको दोष होइन, आफ्नो दोष हेर्नुहोस्। तपाईँहरूले किन चाहिँ मुलुकलाई चाहिँ नि चिप्लाउँदै अब चिप्लिने अवस्थामा तपाईँ यसरी लगिदिनु भयो भने मुलुक अब उठेन त्यो अवस्थामा तपाईँ पुऱ्याउनु भएको छ। त्यो विश्लेषण ठिकसँग गर्नु ओलीजी, तपाईँ अलिक राम्रो विश्लेषण गर्नु, विश्लेषण जान्नुहुँदो रहेछ तपाईँ।
उहाँले त कतिसम्म भन्नुभएको छ भने बारम्बार भन्नुभएको छ कि अब राजाहरूले देश लुटे, राजाहरूको पालामा के भएको थियो, विकास समृद्धि भएको छ त काम भइराखेको छ भनेर उहाँले जुन किसिमको जस दिन खोज्नु भएको छ नि व्यवस्थाबाट, त्यो छ डाक्टर साहब, तपाईँले देख्नु भएको छ?
ओलीजीले एकचोटि ओलीजीले सम्झिनु, उहाँले सायद सम्झिनुहुन्न होला, तर 46 सालको टाइममा ओलीजी बिरामी हुनुभएको थियो। मैले उहाँलाई कहिले हेरेको पनि थिइनँ, चिने पनि थिइनँ, जाने पनि थिइनँ। तर कोही कोही मान्छेले मलाई ओलीजी बिरामी हुनुहुन्छ एकचोटि जाँच्न पऱ्यो भनेर मलाई लगे। त्यो 46 सालको भन्दा टाइमतिर हो त्यो, जब उनीहरू चाहिँ भूमिगत थिए।
हजुर
त्योमा चाहिँ म गएँ ओलीजी हेर्न, यहीँ पाटनमा कुन ठाउँ सुन्धारा नजिकै कुन कहाँ टोलमा बस्नु भएको थियो, म गएको छु उहाँ। मामुली कोठा सुकुल ओछाएको थियो, त्यो कोठामा मामुली पलङ थियो, लुगा पनि झुन्डेको थियो, त्यो सायद एक दुई जोड लुगा झुन्डे। त्यो ओलीलाई मैले पनि देखेको हुँ।
हजुर
मैले औषधि उपचार गर्न त्यहाँ पुगेँ, उहाँले त्यो सम्झिनुहुन्न, तर म सम्झिन्छु किनभनेदेखि उहाँ त्यहाँबाट आज कहाँ पुग्नुभयो त्यसमा चाहिँ म त्यसरी जज गर्नलाई पनि म त्यो सम्झिरहनु पर्ने मलाई बाध्यता छ, म त्यो सम्झिन्छु कि कहाँ थियो तपाईँको अवस्था, कहाँ तपाईँ पुग्नुभयो भनेदेखि ओलीजी अरूको चाहिँ नि नगर्नुहोस्, ओ राजाहरूले कति लुटे कति लुटे नभन्नुहोस्।
हजुर
तपाईँहरूले पाएको तलब भत्ता, तपाईँ पार्लियामेन्टको भत्ता होस् कि तपाईँ चाहिँ मन्त्री हुँदाखेरि या प्रधान हुँदाखेरि भत्ता सबै जोड्यो भने पनि अहिलेको तपाईँको शान आन बान तपाईँका घर सबै त्यो हेऱ्यो भने त त्यो सुकुलमा बसेको ओली र त्यो एउटा पलङमा बसेको ओली र अहिलेको ओलीमा त हेऱ्यो भने त तपाईँले पनि कमाइ त राम्रै गर्नुभएको छ, त्यो पनि बुझिसक्यो। त्यसैले त्यो अरूलाई मात्रै दोष नदिउँ, the fact is आफ्नो पनि हेर्नु, आफू कहाँबाट कहाँ पुग्नु भएको छ तपाईँहरू पनि, र त्यो सबै चाहिँ नि जेन्युनली राम्रोसँग कमाएको धन चाहिँ सायद त्यो होइन कि त्यतिसम्म धन चाहिँ नि कमाउने मान्छेलाई कि व्यापार गर्नु, ठुलै व्यापार गर्नु पऱ्यो, इन्डस्ट्री गर्नु पऱ्यो, या केही न केही तस्कर गर्नु पऱ्यो, या केही न केही चाहिँ भ्रष्टाचार गर्नु पऱ्यो, नभए त्यसले कमाउनु सकिँदैन कि।
हजुर।
त्यसले उहाँले चाहिँ त्यो अरूले चाहिँ नि किन हेर्नु, आफ्नो चाहिँ आफ्नो गतिविधि हेर्नुहोस् न, तपाईँहरू कहाँ हुनुहुन्थ्यो कहाँ हुन त हेर्नु। हामी सबै, हामी पनि यो मामुली पण्डितका सन्तान हौँ। हामी वीर शमशेरको पालोमा यो पण्डित भनौँ हामी पुरै चाहिँ होइन, हामीहरू पण्डित। मेरो ग्रेट ग्रेट ग्रान्डफादर धुरन्धर पण्डित भएर बनारसमा आउनुभएको हो, वीर शमशेर दरबारमा पस्नुभयो।
हजुर।
हामी के थियौँ, हामी केही पनि त्यो हिसाबले भन्यो भने ओलीजी सुकुल र हाम्रो त्यो बेलाको सुकुल उस्तै हो, तर हामी पनि बिस्तारै उठेका हौँ। तर हाम्रो वर्षौँ वर्षौँ कति कति ऊ लाग्यो हामीलाई, कति सन्तानहरू ग्रेट ग्रेट ग्रान्डफादरबाट ग्रेट ग्रान्डफादर हामीसम्म पुग्दाखेरि अहिले हामी यो अवस्थामा छौँ।
हजुर
त तपाईँको त हाम्रो कति पुस्ता भनौँ न, तपाईँको त आफ्नै पुस्तामा पुगिसक्नु भएको छ भने त्यो अलिक फरक छ कि चाहिँ हामी सबै अवस्था त त्यस्तै हो।
हजुर
धेरै गरिबीबाट माथि उठेका हौँ, धेरै तलबाट माथि उठेका हौँ। हामी त्यो त भन्नै मिल्दैन, हामी पनि कसैका नोकरै हौँ पहिले, पछि पनि नोकर, पछिसम्म पनि हामी नोकरै हौँ, हामी सेवक भनौँ न, पहिले नोकर भन्थे, पछि हामी सेवक हौँ, सेवक थियौँ।
हजुर
अस्तिसम्म मेरो बाबाहरू त सेवकै हो, सेवक नै हो भनेदेखि हामी पनि सेवकै हौँ, हामी पनि त्यति उ छैन। तर हो त हामीलाई जसले हामीलाई हेरविचार गरे, जसको म जो मालिक थियो हामीलाई उनीहरूले हेरे, हामीले हेरेर बकस पात दिए, हामीले धेरै कुरा दिए। आज यही जग्गा पनि हामीलाई उनले बकस दिएका जग्गाहरू हुन्, त्यही नै हामी पनि त्यही उठेका हौँ।
हजुर
तर हाम्रो कमाइ चाहिँ नि हाम्रो शुद्ध कमाइ छ। तर अब तपाईँको हेर्दाखेरि त त्यो सुकुलबाट एकै पुस्ता नबित्दै यहाँ पुग्नु भएको छ। त आफ्नो पनि हेर्नुहोस् न, तपाईँको पनि हेर्नुहोस् अवस्था पहिले र अहिलेमा। अनि फेरि बुझ्नुहोस् चाहिँ नि मान्छेले अब राजाले कोही कति लुटे के कति लुटे भन्ने कुरा अनि मात्र कुरा गर्नुहोस् न।
हजुर। डाक्टर साहब, एकजना अमेरिकी नागरिक नेपालमा आए, उनले सरकार विरोधी गतिविधि राजतन्त्रको पक्षमा नाराबाजी गरे, तर उनलाई चाहिँ देशबाट निकाला गरिएको छ र नेपाल आउन 2 वर्षसम्म प्रतिबन्ध लगाउने पनि निर्णय गरिएको छ। यो राम्रो जायज हो डाक्टर साहब, यसलाई कसरी हेर्ने?
यसै यिनीहरूले चाहिँ नि
अमेरिकी नागरिक जुलियन कृपाललाई देश निकाला गरिएको छ।
उसले आएर राजाको ओकालो गयो,
हो, राजतन्त्रको पक्षमा नाराबाजी गरे, सरकार विरोधी गतिविधिको विषयमा उनले भ्रष्ट सरकार खारेज गरौँ भन्ने प्लेट पनि बोकेका थिए, ब्यानर।
यसो नि उनले त्यो चाहिँ नि त्यो अमेरिकन नागरिक गर्न नहुने काम चाहिँ नि हो, गर्न नहुने हो। त्यो डेफिनेटली हाम्रो मुलुकको कमजोरीपन उनले देखाइदिए। त्यो अमेरिकन नागरिकले चाहिँ के गरे, म अमेरिकन हुँ, म तिमीहरू जस्तो देशमा के मतलब छैन मलाई, मैले भने भने त्यो एउटा घमण्ड हिसाबले उसले गर्यो।
डाक्टर साहब, उनको पहिरन हेर्दाखेरि उनले शिरमा ढाका टोपी लगाएका छन्, शरीरमा चाहिँ राष्ट्रको झन्डा पनि ओढेका छन्, यिनलाई कसरी हेर्ने?
या भोलि उनले श्रीपछि लाएर आयो भने के गर्ने? यो मतलब छैन। तपाईँ एउटा अमेरिकन नागरिक हो, नेपालको त होइन। अमेरिकन नागरिकले मेरो भूमिमा आएर मलाई सिकाउन थाल्छ, म यहाँ नाराबाजी गर्छ भनेदेखि त्यो त हामीलाई पनि चित्त बुझ्दैन नि, त्यो त सरकारलाई चित्त बुझ्ने कुरै आउँदैन। अझ सरकारले 2 वर्ष मात्रै निष्कार गर्छ। म बारे त भन्थ्यो होइन यसको पासपोर्ट भिसा कहिले पनि नदियो होला, म त त्यो पो भन्थेँ त। किनभने हाम्रो मुलुकमा आएर विदेशीले हाम्रो यहाँको चाहिँ पोलिटिकल सिस्टम नै चेन्ज गर्न हुँदैन, यो गर्न ट्राई पनि गर्नु हुँदैन। यो कस्तो कस्तो कुरा गरे, यो त अनर्थ कुरा थियो। कुनै पनि राष्ट्रको व्यक्तिले आएर हाम्रो नागरिक होइन उसले आएर यो गर्नु। अब भोलि म नेपाली, मैले अमेरिकामा गएर आएँ चाहिँ नि कसो नाराबाजी गरेर ओकालो गर्न पाउँछु? पाउँदैन नि। मैले छोदै निकालिदिन्छन्। अब त हुँदा हुँदै नि अमेरिकन भिसा छ भने पनि निकालिदिन्छ मलाई अहिले त। भनेदेखि नै यो बिल्कुल त्यो अमेरिकन नागरिक
ती अमेरिकी नागरिकले त्यस्तो प्रयास चाहिँ किन गरे? हाम्रो देशको राजनीतिक अवस्था हो अथवा कमजोर अवस्था, के कारण, कसरी बुझ्ने डाक्टर साहब? कसै घुसपेट भएका व्यक्ति हुन् कि तिनी?
हाम्रो नै हाम्रो पहिलाको त हाम्रो मुलुक ज्यादै ज्यादै कमजोर अवस्थामा छ। हामी जति नेताले फुइँ गरेर जस्तै गाडीमा हिँडे पनि, जस्तो हेलिकप्टर चढे पनि नेपाल त खोक्रो छ। सबै त हामी त भिखमङ्गा हौँ, हामी त भिखारी भन्दा संसारै चिनेको छ। अब त हुँदा हुँदा हाम्रो त नोकर, कसैको नोकर हुनु बाहेक त हाम्रो कुनै अस्तित्व त देखिसक्यो। यत्रो पलायन, दिनको 5,000 6,000 मान्छे पलायन भइरहेका छन्, के को लागि? रोजगारको लागि। सो हाम्रो अस्तित्व संसारमा छैन, हाम्रो कुनै इज्जत छैन संसारमा। सो यिनले चाहिँ हामीलाई अहिले हेप्नु कि अचम्म कुरा चाहिँ छैन, तर हेपाइमा पनि हाम्रो आफ्नो मुलुकको के नै गौरव चाहिँ हुन्छ, आफूलाई फिलिङ हुन्छ कि मेरो मुलुकमा यसो गर्न पाइन्न हो।
हजुर
त्यो अर्थमा हामीले यो अमेरिकन नागरिक जुन गर्यो बिल्कुलै गलत गर्यो, उसलाई निकाल्नै पर्थ्यो, निकाले ठिक गर्यो। तर यसको पछाडि के हेर्नुपर्छ भनेदेखि त्यो अमेरिकन नागरिकले आएर त्यो किन गर्यो? खालि नेपाललाई हेपेर त गरे होइन होला, कतै यहाँ कसैको षड्यन्त्र छैन, कुनै षड्यन्त्र पो छ कि? आज यहाँ यो सबैलाई थाहा छ कि कम्युनिस्टको बोलाबाला छ अहिले नेपाल भने कम्युनिस्ट अहिले त प्रचण्ड भन्नु कम्युनिस्ट, ओली भन्नु कम्युनिस्ट, कङ्ग्रेस पनि अब कम्युनिस्ट, अब त संयुक्त जनमोर्चा कम्युनिस्ट, नारका हामी बिजुक्से कम्युनिस्ट, अब यो जनमोर्चा के अर्को के सब के मोर्चा छ कम्युनिस्ट, सबै राष्ट्रमा कम्युनिस्ट होइन भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र कोही होइन, कङ्ग्रेस होइन भन्न चाहन्थ्यो, अहिले कङ्ग्रेस पनि कम्युनिस्ट भइसक्यो।
हजुर हजुर
भनेदेखि यस्तो कम्युनिस्टको बोलाबालामा अमेरिकनको अब कुनै एक्सन्स एक्टिभिटी भयो किन?
हजुर
कम्युनिस्टको चाहिँ के कन्टेन गर्नको लागि त्यसको लागि पनि राजा ल्याउन खोज्या हो कि उनीहरूले भनेदेखि यस्तो कुरा त आउँछ। हेर्नुहोस् भयो, अब त्यो अमेरिकनको चलखेल सिआइएले के गर्छ त्यो हामीलाई थाहा हुँदैन। सिआइए पनि एकदम सटली गर्छ, एकदम हुनसक्छ कि माओवादी युद्धमा सिआइएले हेल्प पनि गरेको थियो होला, we don't know.
हजुर
South अमेरिकाको कम्युनिस्ट आन्दोलनमा सिआइएको त पुरै हेल्प रहेछ नि त। पछि त्यो सिआइएको अवकाश प्राप्त डाइरेक्टरले लेखेपछि किताबले हामीलाई थाहा भयो कि नि सिआइए कति इन्भल्भ हुँदो रहेछ कम्युनिस्ट मुलुकमा, माने ठाउँमा कम्युनिस्टलाई हेल्प गर्दैन, कम्युनिस्ट सरकार बनाउनु पनि सिआइए लाग्दो रहेछ भनेदेखि अब यसो थाहा छैन। तर अमेरिकन नागरिक आएर नेपाली पोसाकमा केही गर्छ एकातिर हामीले हेपेको हो, मुलुकको कमजोरी देखाएको हो, हामीले चाहिँ कुन अवस्था देखायो। तर अन the other hand चाहिँ यो कतै अमेरिकनहरूको कुनै चाल पो हो कि त्यो पनि हुनसक्छ। अब त्यो भन्न सकिनँ। त्यसलाई निष्कासन गर्नु सट्टा उसले केरकार गर्नु पर्थ्यो पहिला। केरकार गरेर यो किन गर्यो, कसो गर्यो, कहाँ गर्यो, त्यो सबै केरकार गर्नु पर्थ्यो, त्यो गर्नै पर्थ्यो। त्यो गरेपछि मात्रै उनीलाई निष्कासन, अब त्यो गरे गरे म भन्न सक्दिनँ, गर्नु चाहिँ पर्थ्यो हो, निष्कासन त गर्नै पर्थ्यो। यसमा सरकारले बिल्कुल ठिक गर्यो, तर बुद्धिमानीसँग गर्यो कि बुद्धि नपुर्याइ गर्यो, किन उसँग बुझ्नु पर्थ्यो तिमी को हौ, के हो, किन आयो। हुनसक्छ उनको। हेर्नुहोस्, आगे अहिले नेपालीको त धेरै बिहाबारी पनि छ, संसारभरि बिहाबारी छ, विदेशमा बिहाबारी थुप्रै छ। हुनसक्छ यिनको पनि कतै सम्बन्ध कोही कोही राजासँग पनि जोडिया छ कि, राजपरिवार पनि थुप्रो बाहिर छन् नि। अब भने हामी नेपालीहरू त छ्याप छ्याप चाहिँ विदेशमा छ, बिहाबारी भइरहेको छ। त्यो कतै त्यहाँ चाहिँ नि यो नेपालीको कोही चाहिँ नि नेपालीको सम्बन्ध आफ्नो अमेरिकामा भयो, बिहाबारी भएको छ, अब त्यो ग्रुपमा चाहिँ नि हामी त राजाबाजी भन्ने परेको थियो, ऊ पनि आएर त्यही ग्रुपसँग त्यही नेपालीहरू चाहिँ होइन म पनि राजाबाजी भन्ने आएको हो कि।
हजुर
सो धेरै कुरा छ त्यहाँ।
हजुर
त्यसैले यो आफ्नो पर्सनल सम्बन्ध डेफिनेटली न त उसलाई नेपाली टोपी कसले दियो, नेपाली लुगा कसले दियो, कसले बनाइदियो होला नि त। आउने बित्तिकै त्यहाँ त टुरिस्टले बनाउँदैन थियो भनेदेखि हुनसक्छ कुनै नेपाली परिवारसँग सम्बन्धित आफू पनि सायद अलिक भैँसी बेचा सम्बन्ध भन्छ नि, त्यस्तो खालको यो यसको सम्बन्ध कोही नेपाली फ्यामिलीसँग थियो कि जो चाहिँ राजाबाजी छन् कि, त्यो पनि हुनसक्छ।
हजुर
त्यो भन्न सकिनँ। तर मुख्य कुरा उसलाई सोधपुछ गर्नु पर्थ्यो, सोधपुछ गरेपछि अनि मात्रै उसलाई चाहिँ निष्कासन गर्नु पर्थ्यो, तर निष्कासन त गर्नै पर्थ्यो।
हजुर हजुर। डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहको नयाँ वर्षको पूर्व सन्ध्यामा दिएको अभिव्यक्तिले सत्तारूढ दलभित्र चाहिँ आपत्ति जनाउने अवस्था पनि देखिएको छ। एमाले त आपत्ति नै जनाएको अवस्था छ। एमाले भन्दैछ 15 गतेको घटना लिएर पूर्व राजाले जनतामा आएको जागरणको रूपमा जुन वर्णन गर्नुभएको छ त्यसमा एमालेको आपत्ति छ र के भनिएको छ भने पूर्व राजाको मनमा अझै पनि राजतन्त्र फर्काउन सकिन्छ भन्ने आशा र सक्रियता जीवित रहेको, तर त्यो सफल नहुने एमाले भनेको छ।
विश्लेषण बिल्कुल गलत छ। किन गलत छ भनेदेखि उनीहरूले के भन्यो भनेदेखि हामीलाई योसँग सहमति छैन भने नि, एमाले यो बुझ्नुपर्छ कि तिमीहरूसँग सहमति छैन अहिले, तिम्रो अहिले गठबन्धनले सरकारसँगै सहमति जनताको छैन। सो राजाको मात्रै असहमति होइन, हामी सबैको असहमति छ तिमीहरूसँग अहिले। तिमीहरू त गर्नु नचाहिने काम गरिरहेको छौ। दुई तिहाईको सरकार लिएर के गर्यो तिमीहरू अहिलेसम्म? सो तिमीहरूको यो सरकार हामी सबै असहमत छौँ। त्यो यो त्यसमा राजाको सम्बोधनमा असहमति जनाउँछ भने त्यो अर्थै छैन। दोस्रो कुरा, राजाले त्यहाँ एउटा कुरा यसमा खुब संयम छ। इनफ्याक्ट राजाको यसपालिको भाषण चाहिँ नि धेरै सन्तुलित छ। त त्यहाँ उसले डेमोक्रेसीकै बचाउ गरेको छ र साथमा उनले हामी मिलेर जाउँ भने हामी पनि स्पेस देऊ हामीलाई भने मतलब जनता, उनले भन्छ जनताले नै राज्य गर्ने हो भनेपछि त डेमोक्रेसीलाई पुरा दियो।
हजुर हो।
तर यो कम्युनिस्टलाई मन परेन। कम्युनिस्टलाई के मन परेन भनेदेखि जनताको राजाले किन जनताले सत्ता चलाउने भन्यो? हामी कम्युनिस्टले त अब हाम्रो त यो हाम्रो माथि उसले पोलिट ब्युरोले पनि चलाउँछ त, हाम्रो कम्युनिस्ट माथिको हाम्रो चाहिँ नि उसले पो चलाउँछ त। सो राजाले किन बोले कि चाहिँ नि डेमोक्रेसीमा जनताले चलाउँछ, हामी त कम्युनिस्ट हौँ, हामी त जनताले चलाउनु दिन्नौँ, हामी त आफ्नै चाहिँ पोलिट ब्युरो या यिनीहरूको त्यो माथिल्लो तहमा हामी डिक्टेटरसिप चलाउने हो भनेर त्यो एमाले त्यस्तो पनि भने हुनसक्छ। किनभने कम्युनिस्ट हुन् नि त, कम्युनिस्टले डेमोक्रेसी कहीँ मान्दैन नि, यी नक्कली अहिले मान्यता पनि कहीँ मान्छन् भने मान्दैन नि। त्यस्तो उसले दुईचोटि संसद विघटन गर्यो नि त, होइन? तर राजाको सम्बोधन हेर्नुहोस्,
उहाँले त समाजका विभिन्न दल वर्ग जनसमुदायले आफ्नो धारणा र अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर पक्ष रहेको राजा ज्ञानेन्द्र शाहले बताउनु भएको छ। डाक्टर साहब।
यसपालि राजाको सम्बोधन सन्तुलित छ, एकदम राम्रो छ, डेमोक्रेसीको लागि कुरा राम्रो बचाउ दिएको छ, आफूलाई पनि स्पेस खोजेको छ। पृथ्वीनारायण शाहको कुरा लिइकन चाहिँ नि पृथ्वी पथ पनि भनेका छन्, which is very correct. Nepal पृथ्वी पथमा दुईटा चाहिँ नि धार बिच हामी बसेका छौँ भनेकै छन्। भनेदेखि यसमा एमाले आपत्ति जनाउने कारण थिएन, तर एमाले तर्स्यो दुईटा कुरा, एउटा राजा आयो राजा ओला ओला भन्ने कुरा पर्यो, अर्को चाहिँ राजाले डेमोक्रेसीमा बोलिदिए। अब एमाले एज अ कम्युनिस्ट डेमोक्रेसी उनीहरूले विश्वासै गर्दैन, सोझै कुरा छ, उनीहरू त डिक्टेटरसिप नै हो, डिक्टेटरसिप हो त प्रोलेटारिएट हो उनीहरूको। त्यसैले एमाले यसमा चाहिँ उसले त्यो भन्नु आपत्ति छैन, कुनै अचम्म छैन।
भोलि प्रचण्डले त्यही कुरा भन्नु पनि अचानक ऊ पनि महाको उग्र कम्युनिस्ट हो, उनीहरूको त त्यो प्रोलिटारिएटको डिक्टेटरसिप हो त। तर कङ्ग्रेसले त्यो भन्नु अचम्म लाग्छ। झन् राजाले त माने डेमोक्रेसीको कुरा गरेको छ, त्यो कङ्ग्रेसले पनि गगन थापा पनि एकदम कुर्लिए फेरि, त्यो किन कुर्लिएको? आखिर 7 सालमा राजा र उनीहरू कङ्ग्रेसले मिलेरै गरेका हुन्। 46 सालमा त गिरिजा बाबुसँग त राजाहरू मिलेरै अगाडि वीरेन्द्र अगाडि बढेकै हो। त्यो गगन थापा कुर्लिने त कामै छैन कि राजाले कहीँ पनि म सक्रिय भएर आउँछु भनेकै छैन। त्यो एमाले के भन्यो भनेदेखि राज संस्था फर्काउने किसिममा, त्यो राज संस्था फर्काउने मान्छे सक्रिय राजा, उनीहरू क्लियर भनेका छन् डेमोक्रेसीमा राज्य गर्ने जनताले नै हो। त हामीलाई पनि के, अब हामी पनि मिल्न सक्छौँ तिमीहरूले देश बनाउनुको लागि, त्यो ठिक कुरा। आज भागेनन्, पैसा पलायन गरेका छैनन्। बरु सुन्छु हामी अहिलेका नेताहरूको चाहिँ पैसा थुप्रै दुबईमा र हङकङमा छ भने, अब उहाँ यो अमेरिकाको चाहिँ नि त्यो अदालतबाट त्यही पुष्टि भइसक्यो। यहाँ कतै कता ठुल्ठुला नेताहरूको चाहिँ नि ब्याङ्क माने हङकङमा पैसा र दुबईमा पैसा रहेछ, अकाउन्ट नै खोलेको रहेछ, त्यो हामी सुन्दैछौँ भनेदेखि त राजाको त्यस्तो पलायन गएको हामी सुनेको छैन भनेदेखि यहीँ बस्छ उसले चाहिँ कोही विदेश गएको पनि छैन, उसले यहीँ बस्छ पैसा पनि राखेको छ, जनताको कुरा गर्छ भनेदेखि हामीले के आपत्ति हो? 15 गतेको घटनामा चाहिँ नि त्यहाँ डेफिनेट धेरै गल्ती भएको छ त्यहाँ, त्यो गल्ती चाहिँ राजाले सुल्झाउने अनि दुःख प्रकट गरे, जुन पहिले गर्नु पर्थ्यो, मैले त पहिले भनेको थिएँ गरौँ, दुःख प्रकट गर्नु पर्थ्यो, त्यो गरेका थिएनन्, अस्ति गरे, त्यो भुल सुधारे। सो म त भन्छु माने आपत्ति के भयो, उनले भुल सुधारेका छन् त तिमीहरू किन तर्सेको? किनभने तिमीहरूलाई यतातिर डेमोक्रेसी कुरा गरिदियो, त्यो उनीहरूले पचेन, यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरूलाई पचेन, सोझी कुरा छ।
अब काङ्ग्रेसका सभापतिले चाहिँ किन माफी मागे डाक्टर साहब? आदित्यनाथबारे देउवाको खण्डन जुन छ गलत सूचनामा परे भनेर उनले भनेका छन् कि उनले भनेका छन् भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथबारे बोलेको विषयमा केही त्रुटि भएको भन्दै उनले जुन सच्चाएका छन् उनलाई कसरी हेर्ने?
यो त हद पुगे बेकुफी हो। यो नेपाल र इन्डियाको यसै पनि बिग्रेको सम्बन्ध, यसै पनि इन्डियाले चाहिँ नि ओलीले जति खराब गरे पनि कमसेकम अलिकति इन्डियालाई आशा थियो कि कङ्ग्रेस पनि हाम्रो अगेन्स्टमा जाँदैन, कङ्ग्रेस हाम्रो समर्थनै गर्छ भन्ने आशा थियो। त्यो यो देउवाजीको यो बेकुफीले गर्दाखेरि त्यो पनि अब इन्डियासँग हाम्रो सम्बन्ध चाहिँ झनै बिग्रियो। अब किनभनेदेखि बोल्न पर्थ्यो, आदित्यनाथ गएर हाम्रो एम्बेसीमा गए चाहिँ नि राजा हामीलाई राजा ल्याउनु खोजे होइन,
हो, राजा राजतन्त्रको पक्षमा नरहेको
त्यो बोल्न पर्थ्यो। अहिले ओली देउवाले बिल्कुल गलत, आदित्यनाथ त गएको पनि छैनन्। अनि अब के भन्यो भनेदेखि हाम्रै चाहिँ नि राजदूत चाहिँ नि उहाँ गएको बेलामा उनले भनेको कुरा
शङ्कर प्रसाद शर्मा आदित्यनाथलाई भेट्न गएको भनेका छन्।
चाहिँ यो यस्तो बेकुफी गर्छ। मेरो विचारमा यति खप्को आयो होला इन्डियाबाट यसपालि आर्जुलाई, उनी त परराष्ट्र मन्त्री, मलाई लाग्छ आर्जु 3 चोटि पुगेकी थिइन्, आर्जु त इन्डियामा गएर पनि अब सचिव सबैले भेटेकै थिइन् भनेदेखि आयो होला दनक त्यहाँ परराष्ट्र मन्त्रालयमा के भन्यो होला भनेदेखि तपाईँको यो हामी अफिसियल प्रोटेस्ट नोट पठाउँ कि या तपाईँ लोग्ने सफा हुनुहुन्छ या माफी माग्नुहुन्छ या त सुधार लाउनुहुन्छ भनेर पक्कै पनि आर्जुलाई फोन आएको हुनुपर्छ। र फोन आयो मतलब कि उनले भने हामी डाइरेक्ट प्रोटेस्ट नोट पठाउँछौँ भनेपछि त खत्तम भएन। इन्डियाले यहाँ प्रोटेस्ट नोट पठायो भने त मार्यो। तब उसले के भन्छ या तिम्रो लोग्ने चाहिँ नि यो गल्ती सुल्झाऊ भनेर भन भने खप्को आएपछि यो देउवाले भने देउवा बोल्नेवाला थियो, बोल्नेवाला थिएन।
हजुर
तर नचाहिने कुरा देउवाले माने कस्तो बुद्धि यिनको, म त पहिले भन्थेँ बुद्धि नभएका मान्छेको यस्तै हुन्छ।
हजुर,
के उसलाई के बितेको थियो आदित्यनाथ त्यो कुरा गर्नलाई? आदित्यनाथको भने उनको बोली, तपाईँ आदित्यनाथको बोली सुन्नु भएको छ कसरी तौलिएर बोल्छन्, एक एक शब्द शब्दमा कस्तो ऊ हुन्छ।
हो।
फेरि आदित्यनाथलाई भन्नु र मोदीलाई भन्नु आज एउटै कुरा हो। अब के न्यु खोज्या माने किन न्यु? यसै पनि सम्बन्ध खत्तम छ भारतसँग ओलीजीको कारण। अब ओलीसँग मिलेको देउवा छ, अब देउवा पनि ओलीसँग मिलेर यस्तो नचाहिने कुरा बोलेपछि सिद्धिएन कुरा। अनि भारतले हामीलाई के भन्टान्ला भन्नुहोस् मलाई, के गर्नु खोज्यो? यसै पनि म भन्थेँ कङ्ग्रेस चाहिँ नि भाइ कम्युनिस्ट भइसक्यो भन्थेँ, अब देउवाको यसमा हेर्दाखेरि देउवा त कम्प्लिट ओलीको चाहिँ उसमा गइसक्यो, अब के भन्ने। त्यसैले ओली र
भनेपछि काङ्ग्रेसका सभापतिलाई भारतबाट थ्रेट आयो डाक्टर साहब।
मेरो विचारमा खप्को आएको चाहिँ राम्रोसँग आएको हुन्छ फोनमा उनीहरू भन्दैनन्, तर मेरो विचारमा आर्जुलाई चाहिँ आएपछि के बोले तिम्रो लोकले यो बोल्ने कुरा हो यो कि हामी त्यहाँ प्रोटेस्ट नोट पठाउँ? पक्कै पनि भारतको अब चिनजान मान्छे आयो होला, अब डाइरेक्ट गभर्मेन्टबाट किन आउँथ्यो, चिनजान मान्छेबाट। अब को भन्दा आर्जुको भन्दा सम्बन्धित थुप्रै छन् इन्डियामा, बीजेपीमा कतिजना छन् तिनीहरू त्यहाँ।
त्यही थ्रेट आएको भएर माओवादी अध्यक्ष प्रचण्डलाई सरकार बनाउनको लागि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भन्छन् माओवादी अध्यक्ष प्रचण्ड, त्यही कारण त होइन डाक्टर साहब?
माओवादी अध्यक्ष त्यतिमा चाहिँ नि सरकार बनाउँछ भनेर फुर्किया हो भनेदेखि त उनी अब नाचे हुन्छ उनी। अब त्यो उनले चाहिँ अब झाँक्री नाच नाचे हुन्छ, किनभनेदेखि उनले त्यो ढ्याङ्ग्रो ठहराउनु बाहेक उनीलाई के उपाय छैन। यतिमा चाहिँ नि सरकार ढल्छ भन्ने आएछ, के कुरा त्यो इन्डियाले एउटा खप्कु चाहिँ नि त्यो पनि बाई फोन दियो होला या द्वारान्तरमा दियो होला, त्यो दिनेमा चाहिँ अब सरकार ढल्यो भने धाङ्ग्रो निचाएर चाहिँ नि ओलीले त्यहाँ डान्स गर्न थाल्यो भने त बर्बाद भयो नि यो त। प्रचण्ड के भएका त त्यो ओली होइन प्रचण्ड, त्यो के भयो त्यो प्रचण्ड भने भनिहाल्ने। प्रचण्ड पनि कस्तो जे पाए त्यही बोल्ने जे पाए त्यही गर्ने भने कस्तो मान्छे हो नि यो।
हजुर, मैले त आफै भन्नुभएको छ नि, म बाचुन्जेल उथल पुथल भइरहन्छ भनेर,
अब यो उहाँले त त्यो उहाँले के के भन्नुभएको छ के भन्नु भने उहाँले अडियन्स हेरेर बोल्नुहुन्छ, जुनलाई जे मनपर्छ त्यही बोल्न उहाँ तयार हुन्छ। एक मिनटमा यहाँ आएछ नि हो यो त शिक्षकहरूले नचाहिने काम गरे भनेर यो समयमा उता गए चाहिँ शिक्षकहरूमाथि अन्याय गरे है भनेर उहाँ तयार हुन्छ।
म आफै पनि शिक्षक हो भन्नुहुन्छ उहाँले।
अब उहाँ त सबै को को के के हो के के भने म अब कोही गोठाले बा भन्छन्, कोही चाहिँ म यो बा भन्छ, त्यो भन्ने तरिका रहेछ कि। तर अहिले आएर भइगयो तिमी जेसुकै होस्, तिमी अब यो क्वेसन एउटै छ, मुलुकलाई के गर्यो, मुलुकलाई अब अहिले हामी जति कुरा गऱ्यौँ नि, यति कुरा गऱ्यौँ है, एक शब्द पनि हामीले अहिले मुलुकलाई कुरा गऱ्यौँ नि कि राजाले यो भने ओलीले जवाब दियो या एमाले जवाब यो दियो, प्रचण्डले यो गरे, प्रचण्डले भारत नृत्यम गर्न थाले या झ्याउरे गाँच
हजुर, तर अर्थ त राख्छ नि डाक्टर साहब, किनभने देशको नेतृत्व गर्नेहरू सरकार चलाउनेहरू नै सही ढङ्गमा अगाडि नबढ्दाखेरिमा त सवाल जवाफ गर्नुपर्ने देखियो।
यस अब त्यो कति सुन्दा चाहिँ बुझिहाल्यो। कङ्ग्रेसभित्र महामन्त्री र शेखर जस्ताले बोल्दाखेरि त कङ्ग्रेस एउटा पार्टीभित्र त हल्लिँदो रहेछ भनेदेखि हामीले बोलेर यी सरकारहरू यी टन्न पेट भरेर बसेकाहरू सुन्दा रहेछन् त, सुन्दा रहेछन्, सुन्दा रहेछन्, के पनि सुन्दा रहेछ। यी त गैँडाको छाला ओढेर बसेका छन्, कानमा तेल आँखामा पट्टी बाँधेर बसेका छन्, यिनीहरू चाहिँ नि केही देख्दा रहेछन्।
हजुर डाक्टर साहब, तिनकुने घटना भइसकेपछि सम्पूर्ण दोष राजा राजसंस्थावादीलाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले लगाएको अवस्था छ। दुर्गा प्रसाई अहिले पनि हेर्नुहोस् त हिरासतमा छन्, हत्कडी लगाइएको छ हातमा, उनको जीवन के हुने हो भन्ने अझै पनि रहस्यमै छ। अब धवल शमशेर रविन्द्र मिश्रलाई पनि हत्कडी लगाइएको छ, देशद्रोहको मुद्दा लगाइएको छ। यता सरकारले तिनकुने घटनामा छानबिन समिति बनाउन काङ्ग्रेस एमाले मानिराखेको अवस्था छैन। नागरिक स्तरबाट आयोग गठन गरिएको छ।
त्यहाँ नागरिकको कुरै नगर्नु, त्यो कुनै पनि इन्डिपेन्डेन्ट होइन।
डाक्टर साहब, यसलाई कसरी हेर्ने, यो के हो?
अब सरकार त डेफिनेटली सरकारले किन नबनायो भने सरकार यसमा धेरै दोषी छ, उसले निकाल्ने ऊ त्यो गराउनै चाहँदैन। ए बाबा, जुन जुन गठबन्धनहरू, जुन अहिलेका सरकारहरू जो पार्टीहरू छन्, एउटा टिआरसी 18-19 वर्षमा त बनाउँदैन भने त्यति जल्दो बल्दो घटनाहरूको त बनाउँदैन भनेदेखि यो तिन गुणे घटनामा के बनाउलान्, के बनाउँछन्? ओली सरकार धेरै धेरै मात्रा दोषी ठहरी देखिसक्यो। अब त सबै मिडियामा आइसक्यो, माथिबाट पुलिस त्यो जुन घर जलेको थियो त्यो माथि पुलिस टन्नै पुलिस बसाएर रहेछन्, त्यहीँबाट टियर ग्यास फ्याँकेको रहेछन्, अनि त्यस्तै उनले आगो फ्याँकेको रहेछ, पक्कै त्यही रहेछ कुरा। भनेदेखि त धेरै कुरा आइसक्यो यहाँ त। अब छानबिन त हुनै पर्ने त छानबिन गर्ने बित्तिकै सरकार दोषी ठहरिन्छ कुरा त्यही हो, उनीहरूले गर्दैनन्। न्यायिक जाँचमा त्यो पार्लियामेन्ट्री जाँचमा हामी चाहँदैनौँ, न्यायिक जाँच यो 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 जुन तपाईँ नागरिकसँग भने त्यो त इन्डिपेन्डेन्ट छैन, त्यसमा त्यो बस्दैन।
हो। अनि दुर्गा प्रसाईको के होला डाक्टर साहब? 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ, 3 कसुरमा अनुसन्धान भएको छ, उनीमाथि त राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग सहितको कसुरमा मुद्दा अनुसन्धान अगाडि बढाइएको छ डाक्टर साहब।
या यो चाहिँ आखिरमा सरकारले कसुर ल्याउँदैमा कसुरी हुँदैन। हामीलाई पनि थाहा छ कि त्यहाँ घटना एकदम अप्रिय भएको हो, दुर्गा प्रसाई डेफिनेटली जिम्मा लिनुपर्छ। तर यो भन्दैमा उनलाई चाहिँ नि यति वर्षको सजायमा तोकिने चाहिँ नि यो सरकारबाट भन्दैमा हुँदैन, त्यो कोर्टबाट हुन्छ। हामीले पर्खिनुपर्छ, अब उपाय छैन। विगत घटना भएको छ, दुःखद घटना भएको छ, अप्रिय घटना भएको छ, डेफिनेटली चाहिँ नि त्यो भुल त्यो माने एकपल्ट उच्छृङ्खल भनेको पनि हो, सरकारतर्फबाट पनि ज्यादै बढ्ता चाहिँ नि ज्यादै गरेको पनि हो। त्यो दुईवटा तर्फ उत्तिकै खराब छ भनेदेखि न्यायिक जाँच नै चाहिन्छ। तर यिनलाई कोर्टमा गएर उभ्याएर कोर्टले यो दोषमा यति यति हामी सजाय दिन्छ नभनिकन हामीले कति वर्ष कति कति होला के होला भनेर हामी अनुमान गर्न सक्दैनौँ।
तर डाक्टर साहब, राज्यद्रोह राज्य विरुद्धको कसुरमै मुद्दा चलाइएको छ नि, त्यो खालको अवस्था हो।
चलाउनु पर्यो नि त। होइन सुने, राज्यद्रोह पनि होइन, राज्य विरुद्ध पनि होइन, किनभने संविधानको विरोध गर्नु भने मतलब आज यिनले चाहिँ नि एउटा शब्दमा समाते गणतन्त्र।
हजुर
तर मेरोमा चाहिँ शब्द हाम्रो संविधानको चाहिँ मूल मर्म 7 सालदेखि यता जति संविधान बने मूल मर्म भनेको लोकतन्त्र हो, गणतन्त्र हुँदै होइन। गणतन्त्र आउन पनि सक्छ, जान पनि सक्छ, तर लोकतन्त्र चाहिँ मासिन हुँदैन, जान हुँदैन। सो यी कुनै पनि रविन्द्र मिश्रले भनौँ, धवल शमशेरले भनौँ, दुर्गा प्रसाईले भनौँ, यिनीहरूले लोकतन्त्र विरोध गरेका होइनन्, यिनले चाहिँ नि गणतन्त्रको विरोध गरेका हुन् र गणतन्त्रको विरोध गरेकोमा चाहिँ नि आज राजद्रोह लगाउन पाइँदैन।
हजुर।
उनीहरूले लोकतन्त्रको विरोध कहीँ पनि गरेका छैन। इनफ्याक्ट यतिसम्म कि राजा ज्ञानेन्द्रको सम्बोधनमा पनि लोकतन्त्रकै उनीहरूले चाहिँ नि वकालत गरेका छन् भनेदेखि यिनलाई राजद्रोह देशद्रोह त भन्नै मिल्दैन हो। अब त्यो हुलको बारेमा चाहिँ नि डुङ्गा मुढा भएको छ, आग लागि भएको छ, त्यसमा उनले चाहिँ नि मुद्दा चलाउन सकिन्छ। त्यहाँ उनले चाहिँ मुद्दा कस्तो भन्छ,
होइन डाक्टर साहब, प्रहरीले गोली चलाउने, त्यहाँ घुसपेट भएको भन्ने र सामाजिक सञ्जालमा तस्विर पनि आएको छ, तर आज रविन्द्र मिश्रको हातमा हत्कडी छ, धवल शमशेरको हातमा हत्कडी छ, दुर्गा प्रसाईलाई ज्यान मार्ने उद्योग, सङ्गठित अपराध, राज्य विरुद्धको कसुरमा मुद्दा चलाइएको छ। राज्यले सही गरिराखेको छ त?
एकदम सही गरेको छैन, बिल्कुलै सही गरेको छैन। तर यस्तो
आफू न्यायिक समिति बनाउन आनाकानी गर्ने राज्य।
सरकार दोषी छ। अब त्यो घटनालाई मात्रै लिने हो भने पनि हुल कन्ट्रोलमा थिएन, उच्छृङ्खल भएको पनि हो। तर अहिले हेर्दाखेरि त उनलाई चाहिँ उक्साइएको पनि हो रहेछ नि त। हामीले भन्ठान खै दुर्गा प्रसाईको त्यो मोटर हकाइबाट यस्तै यस्तो किसिमको गरे उनीहरूले उक्साएको भने पाएको थियो, त्यो त होइन रहेछ नि त। उताबाट त प्रहरी त यति थुप्रो अश्रु ग्यासमा हान्न थालेको रहेछ कि उक्साएको हो त्यो। जानी जानी सरकार पक्षबाट हुललाई त उक्साएको रहेछ भने हाम्रो प्रश्न भइसक्यो। अब त्यसले सरकारले चाहिँ उनीहरूलाई हत्केरी लगाएर राख्नु पनि काम थिएन, अहिले कामै थिएन। तर अन the other hand जाँच आफू चाहिँ जाँचबुझ आयोग नै नबनाउने, उता उनलाई चाहिँ नि ठुल्ठुलो अपराधको मुद्दा लगाउने, यो टिक्दैन, यो टिक्ने कुरै छैन। त्यसले हो यसमा बोल्न पर्ने गर्यो भने राष्ट्र मानव अधिकार आयोगले खास बोल्न पर्ने हो। त राष्ट्र मानव अधिकार आयोग त देखिहाल्नु हो, चुपको चुप छ, एक शब्द उसले बोलेको छैन। रविन्द्र मिश्र चाहिँ नि धवल शमशेर एक शब्द बोलेको छैन। सुरुमै के भन्थ्यो भने दुर्गा प्रसाईले यिनीहरूले चाहिँ यो यता पनि दोष दिएर गरेका थिए। त भोलिपल्टबारे के के मिडियामा आयो देखियो, त्यसपछि राष्ट्रिय मानव अधिकार आयोग के एक शब्द बोलेको छैन, बोलेको छैन।
हजुर डाक्टर साहब, अचम्म कुरा पनि आएको छ कि तिनकुने घटनाबारे सोधपुछका लागि पूर्व राजालाई संसदीय समितिमा बोलाउन प्रस्ताव गरिएको छ। त्यो सम्भावना छ? पूर्व राजालाई तिनकुने घटनामा के भएको संलग्नता छ कि छैन भनेर सोधपुछ गरौँ भनेर समितिमा बोलाउने भन्ने कुरा जुन छ, प्रस्ताव अगाडि बढाइएको छ यो।
यो बिल्कुल बिल्कुल यो बिल्कुल रटन हो, माने रङ कुरा हो। किनभनेदेखि कहीँ पनि कानुनी तौरमा ज्ञानेन्द्र चाहिँ त्यो दिनको घटनामा उनलाई मुछ्न सकिँदैन कानुनी तौरमा। नैतिक तौरमा स्योर मलाई थाहा छ कि नैतिक तौरमा डेफिनेटली हो, र भित्री तौरमा सोध्नुहुन्छ भने मलाई ज्ञानेन्द्र डेफिनेटली इन्भल्भ छन्। तर कानुनी तौरबाट चाहिँ नि दुर्गा प्रसाई इन्भल्भ हुन्छ, बरु नवराज सुवेदी इन्भल्भ हुन सक्छन्, माथिल्लो तौरमा राप्रपाका माने माथिल्लो तौर नेताहरू इन्भल्भ हुन सक्लान्, तर राजालाई कानुनी तौरबाट चाहिँ नि उनलाई यसमा इन्भल्भ गर्न सकिँदैन। त्यो चाहिँ जब उनले चाहिँ त्यहाँ बोलाउलान्, राजाको चाहिँ सुप्रिम कोर्टमा जान्छन्, त्यहाँ चाहिँ किन बोलाउनु खोजेको, त्यो चाहिँ आदेश दियो भने सुप्रिम कोर्टले अनि के भन्ने, के भन्ने?
हजुर,
त्यो सरकारले कुनै ऊ छैन।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोष पनि लगाइन् डाक्टर साहब। पूर्व राजा ज्ञानेन्द्र शाहले यसको चाहिँ जवाफदेहिता दिनुपर्छ, व्यवस्था ढाल्छु भन्नेले जवाफ दिनु पर्दैन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ संसदबाट।
होइन, I agree, म पनि भन्दैछु नि, हामीलाई पनि मलाई पनि पुरा विश्वास छ कि निर्मल निवास भनेकै ज्ञानेन्द्र हो, र नवराज सुवेदी तोक्ने पनि निर्मल निवास होइन, ज्ञानेन्द्र नै हो। यो 2 घन्टा चाहिँ नि हाम्रो दुर्गा प्रसाईले कुरा गरेर आएपछि चाहिँ नि ज्ञानेन्द्रले उनलाई नै तोकेको हो कमान्डर भनेर मलाई थाहा छ। तर नैतिक तौरमा हामी जति भने पनि, अनुमानमा जति भने पनि, तर कानुनी तौरमा चाहिँ नि त्यो पनि हामी भन्न सक्दैनौँ, किन कानुन प्रुफ कतै पनि छैन, प्रुफ कतै पनि छैन। सो प्रधानमन्त्री त जे पनि बोल्छन्, प्रधान माने नभइकन कानुन माने कानुन नभए पनि बोल्छन्, तर प्रधानमन्त्री कम्बोडिया कुरा बोल्दैनन्, गिरिबन्धु कुरा चाहिँ बोल्दैनन्, तर राजाको त खुब बोलिरहेको छ। किनभने आफ्नो सबै कर्तव्य यता यता हात फाल्न पायो भने त आफू त टोकिए नै। तर त्यो होइन कि म पनि भन्छु डेफिनेटली मलाई पनि थाहा छ ज्ञानेन्द्रले गरेको, तर नैतिक तौर भनौँ अनुमानिक तौरमा स्योर हो, तर अन the other hand कानुनी तौरबाट तपाईँले उसमा बोलाउने
तर सरकारले तपाईँको सुरक्षा कटौती गर्यो त्यही विषयले, राजधानी रद्द प्रक्रिया थाल्यो।
ओ त्यो पनि गर्यो, पासपोर्ट झिक्दैछ, त्यो सुनि मैले, त्यो त त्यो चाहिँ सरकारको अधिकार छ, त्यो चाहिँ मैले भन्न मिल्दैन। सरकारले उनको कटौती गर्यो, त्यो सरकारको अधिकारभित्र पर्छ, त्यो उनले गर्छ। पासपोर्ट रद्द गर्न सक्छ, त्यो उनले ज्ञानेन्द्रपछि सुप्रिम कोर्टमा गएर त्यो चाहिँ फेरि ल्याउन सक्छन्। त्यो कोर्टको चाहिँ नि जानु त उनलाई पनि फ्री छ नि त, नागरिक हुन् नि त ज्ञानेन्द्र।
त्यो छ त्यहाँ सरकारले मैले के भन्नु, तर पार्लियामेन्ट कमिटीले बोलाउनु भनेको चाहिँ सरकारसँग कुनै पनि किसिमको त्यो प्रुफै छैन, उनलाई बोलाउन सक्ने प्रुफ चाहिँ छैन र उनलाई चार्ज गर्ने ठाउँ पनि छैन। खालि नैतिक तौरमा हो, अनुमानित तौरमा हो, कानुनी तौरमा छैन। धेरै वकिलहरूले बोलिसकेका छन् नि कानुनी तौरमा उनले केही पनि चार्ज आउने ठाउँ नै छैन। नैतिक तौरमा चाहिँ हामीलाई छ, हामीलाई पनि थाहा छ, अनुमानित हामीलाई पनि थाहा छ।
हजुर डाक्टर साहब, हरेक देशमा द्वन्द्व निम्ताउने दुईवटा कारण हुन्छन्। एउटा धार्मिक द्वन्द्व मचियो भने देशमा अराजकता फैलिन्छ। वीरगन्जमा त्यस्तै अवस्था बनेको छ। दुई समुदाय बिचको झडपले गर्दाखेरिमा कर्फ्यू नै लगाउनु पर्ने अवस्था सिर्जित भएको छ। नेपालमा पनि धर्ममा, नेपालको संस्कृतिमा, प्रभुमा, जात जातिमा विभिन्न प्रकारहरू भएका छन्। त्यसले ठुलो घटना पनि निम्ताएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ?
एकदम खतरा, यो हामीले ठुलो खतरा निम्तायौँ। यो किन हामीले निम्तायौँ भनेदेखि हामीले जब यिनीहरूले संविधानमा सेक्युलर स्टेट भने नि, धर्मनिरपेक्ष भने भनेदेखि हामीले मान्यौँ। किन मान्यौँ भनेदेखि हाम्रो यहाँका माटाका धर्महरू सबै धर्मनिरपेक्ष थिए। हामी सबै धर्मलाई मान्छौँ, हामी भन्छौँ सबै धर्म चाहिँ भगवानमा पुग्ने बाटो हुन्। खालि के भने तिमी आफ्नो धर्म मान, म आफ्नो मान्छु, तिमीले मेरो धर्म प्रहार नगर, म तिम्रो धर्म प्रहार गर्दिनँ, तिमी मेरो यहाँ धर्म परिवर्तन नगराऊ, म तिम्रोमा गर्दिनँ। त्यो अवस्था थियो। हामीले त्यो हिसाबले धार्मिक सहिष्णुता र धार्मिक निरपेक्षता भन्न ठान्यौँ। त यहाँ त प्योर पोलिटिकल भोट ब्याङ्कको लागि त्यहाँ धर्मनिरपेक्षताको इन्डियामा भाषण गरेर यहाँ पनि त्यो आयो। अब के हो भने साथसाथमा विदेशी धर्महरूको डलर, चाहे चर्चको डलर भनौँ, विदेशी वेस्टको धर्म भनौँ, या चाहिँ अरब मुलुकहरूको चाहिँ नि डलर भनौँ, यिनको आफ्नो आफ्नो धर्म फस्टाउन चाहिँ नि प्रशस्त रूपमा मुलुकमा आयो। त्यो पनि करोडौँ अरबौँको हिसाबमा आयो। एकदम कि युएस अमेरिकन गभर्मेन्टको एडमा पनि यहाँ पैसा आएको रहेछ त्यसको लागि। भनेदेखि त्यता पनि सरकारले नरोकेन मात्र होइन, त्यो आफू जो जो राज्य गर्नेहरूले पक्कै खाए या उनका परिवारले खाए या ब्युरोक्रेसीले खायो या माथिल्लो तहका उनका परिवारले खाए भनेदेखि आँखा चिम्लेर डलर आऊ नेपालको धर्म संस्कृति हामी बेच्यौँ तिमीलाई भनेर त्यो हिसाबले हामीले चल्यो यो अहिलेको धर्मनिरपेक्षताले। ओके, now के भयो भन्दाखेरि यताबाट अहिले आयो चाहिँ त्यसमा थप अब हाम्रो धर्महरू त मासिँदै थिए, नेपालका मौलिक धर्म त मासिँदै थिए, डलरको आड हामी डलरसँग लड्न सक्दैनौँ किन गरिबी छ, ती बगलमा गरिब छ, स्कुलमा जान सकेको छैन, जुत्ता खुट्टामा जुत्ता छैन, लुगा छैन, उसले त्यहाँ आएर मिसनरी आएर या डलर खेती गरेर आएर चाहिँ नि ल तिमीलाई यो दिन्छु त्यो दिन्छु, तिमीलाई कुखुरा पनि पाला बाख्रा पाला, अब त्यो त त्यसको लागि जीविका राम्रो हो, त साथसाथमा क्रस पनि भेटाउँछन्। त्यो चलन थियो नेपालमा, त्यो भइरहेको छ। त्यो चाहिँ नि अब प्रशासनले रोक्नु पर्थ्यो, त्यो रोकेन, किनभने धर्मनिरपेक्ष कसै सुन्न पाएन, सुन्न त्यो भयो।
हजुर
त्यहाँदेखि हाम्रो यहाँको धर्मनिरपेक्ष अर्थ के भइदियो भने मौलिक धर्मलाई मास्न देऊ, विदेशी धर्मको डलरले उनी जति फस्टाउन देऊ, त्यो आयो। उनलाई फस्टाउन दिने, हाम्रो चाहिँ थिचेर थिचोमिचो गरेर दबाएर खत्त पारे। अब यो अवस्थामा आयो। अब तल कुरा गरौँ, तल त्यो मुसलमानले गरे। नेपालमा बसेका जेन्युन शताब्दीदेखि बसेका नेपालीहरू यहाँ छन्, जस्तो कृष्ण मन्दिरको वरिपरि मुसलमान छन्, चुरा बेच्ने पोते बेच्ने मुसलमान नै छन्, शताब्दी अगाडिदेखि बसेका छन्, कहिले दङ्गा फसाद भएन। मुसलमान नेपालमा छन्, कहिले त हाम्रो यहाँ दङ्गा भएन। अहिले आएर नेपालमा बसेका नेपाली जेन्युन मुसलमानले यस्तो काम गर्दैन। उनी राम्रोसँग एक प्रकारले हामीसँग हिलमिल गइसकेका छन्। तर यो बाहिरबाट आउने मुसलमान जुन छन् ती चाहिँ नि बाहिरको चाहिँ विचार लिएर आएर, त्यो कट्टरपन्थी विचार लिएर यहाँ पसे। अब यहाँ कहाँ कहाँबाट आएका छन्? बङ्गलादेशबाट आएका छन्, रोहिङ्ग्या बर्माबाट आएका छन्। र यो सरकार, हाम्रो सरकारहरूले कसरी कसरी भर भर्ती पस्न दिएको छन्। हामी सुन्छौँ हजारको सङ्घमा पसेका छन्। प्रशासनले अब घुस खुवाउनु त हो नि, घुस खुवाएपछि आयो, नागरिकता पनि पायो। गर्दाखेरि अहिले मुसलमानहरू छ्याप छ्याप्ती बङ्गलादेशबाट, रोहिङ्ग्याहरू पनि पसेका छन्, बङ्गलादेशमा पसेका छन् र बिहार युपीबाट पनि पसेका छन्। र के विचार लिएर आएका छन् त्यही इन्डियामा भएको यताको उताको बङ्गलादेशको अहिलेको त्यही बङ्गलादेशमा चाहिँ हिन्दूहरूलाई काटिरहेका छन् अहिले, त्यही विचार लिएर पसेका छन् यहाँ। भनेपछि हिन्दू हाम्रो दुश्मन, यिनलाई काट, खाफिर, यिनीहरू खाफिर हुन्, यिनीलाई चाहिँ नि काट भने त्यो विचार लिएर अब हनुमानजीको चाहिँ प्रोसेस जाँदाखेरि यी खाफिरहरू नेपालीले कहिले त्यो भन्दैन, नेपाली मुसलमान त्यो भन्नै सक्दैन। ऊ त यहाँ बसेर सैकडौँ वर्ष बसिसकेको छ, ऊ त यिनीहरू हाम्रो यहाँको धर्म संस्कृति मानेर बसेको छ। त्यो यी बाहिरबाट आएकाले चाहिँ नि नयाँ नयाँ छन्, यो हिन्दूहरू काट, पुरानो जमानाको सैकडौँ वर्ष अगाडिको इन्डियामा जुन मुसलमानले जे हिन्दूहरूलाई काटे नि त्यही हिसाबले आए। सो अहिले आएर हामी छ्याप छ्याप्ती मुसलमानलाई जो पसाए, छ्याप छ्याप्ती चर्चहरू जो बनाए, यसलाई यसो दोष को छ? 62 63 यता राज्य गर्नेहरूलाई सबै सम्पूर्ण दोष छ यो। त्यति मात्रै होइन, 46 सालपछि आएकालाई पनि धेरै दोष छ। यहाँ विदेशी धर्म फस्टाउन दिने, यहाँका मौलिक धर्म चाहिँ नि थिचोमिचो गरेर राख्ने र हुँदाहुँदै 62 यता चाहिँ त निरपेक्ष नै भन्दै आएपछि झन् एकदम छाडा खुला छोड्यो। त्यति मात्र होइन, संविधानमा थपियो के थप्यो भने धर्म परिवर्तन गर्न पाइनेछ भनेर थपियो त्यो कुरा, पछि त्यसलाई काटे।
हजुर
त्यो थपिएको थियो बाबुराम भट्टराईको अन्डरमा जुन लेखेर भएको थियो त्यहाँ त्यो पनि थपियो, धर्म परिवर्तन। सेक्युलर स्टेट भनेपछि म त धर्म मान्न म छोड्न पाउँछु, अर्को मान्न पाउँछु नि, तर थपियो संविधानमा धर्म चेन्ज गर्न पाइन्छ भनेर। त्यो चाहिँ नि त्यो किन थपियो? सेक्युलर स्टेटमा त पाइन्छ पाइन्छ होइन र भनेदेखि त्यतिसम्म षड्यन्त्र यहाँ विदेशी डलरहरूले गरे, हामी त्यहाँ गरे। अहिले चाहिँ आएर डर कहाँ भयो? अब डाइरेक्टली मुठभेडमा गयो। अहिलेसम्म लुकुवा तौरमा थियो, डलर आयो, चर्चहरू बढ्यो बढ्यो बढ्यो, हामी चर्च बढ्यो भन्थ्यौँ, धर्म मास्दै थियौँ, परिवर्तन भइरहेको थियो, हामी देख्दै थियौँ, त्यही पनि भने अब त मुठभेडै भएपछि बुझ्यो कि बाप रे बाप, अब त धर्मनिरपेक्ष खायो। त्यसै अब हिन्दूवादीहरू जो उठेका छन्, हिन्दुत्वको लागि उठेका छन्, बुद्धत्वको उठेका छन्, हाम्रो मौलिक धर्म उठेका छन्, तिनलाई अब समर्थन प्राप्त हुन्छ हुन्छ। किन अब आम नागरिकको चाहिँ नि यो मुद्दा पूजा कोठासम्म पर्यो, उनको धार्मिक यो फङ्सनहरूमा अब पर्यो। अब मच्छिन्द्रनाथको जात्रा भनौँ असर परिसक्यो, हाम्रो दसैँ तिहार भनौँ असर परिसक्यो, अब हनुमान जयन्ती भनौँ असर, रामनवमी असर, अब त आम नागरिक नेपालीले चाहिँ बुद्ध पूर्णिमा भनौँ असर पर्यो, जानकीको विवाहको भनौँ। अब त आम नेपाली नागरिकलाई अहिलेको घटनाले तर्साएको छ कि चाहिँ यो सेक्युलर स्टेट धर्मनिरपेक्षताले गर्दाखेरि हामी डुब्यौँ, नेपाल डुब्यो र नेपालको संस्कृति धर्म डुबेपछि नेपाल नै डुब्छ भनेर अब जनता तर्सेको छ। म त बताउँछु, अगर कुनै समूहले अहिले उठेर अब हाम्रो धर्म बचाउँ भनेर अगाडि बढ्छ भने जनताको समर्थन त्यसले पाउँछ। त्यो पोलिटिकल नारा होस् कि नहोस्, राजाको नारा होस् कि नहोस्, भोलि कङ्ग्रेसले उठायो भने कङ्ग्रेसले समर्थन पाउँछ, राजावादी उठाउँछ राजावादी समर्थन पाउँछन्, तपाईँले र मैले उठायो भने हामीले पनि समर्थन पाउँछ। किनभने अब मान्छे तर्से, अब नेपालीहरू अब उठे बाप रे बाप, यो धर्मनिरपेक्षता भन्यौँ तर यसमा त हामीले पो खत्तम पारेको छ भनेर त्यो परिस्थिति चाहिँ एकदम खतरा भयो। बाहिरबाट आएका यिनीहरू जो छन् यिनीहरूमाथि नियन्त्रण भएन। रिजल्ट के भयो भनेदेखि यी सबैले आएर अब देशको सहिष्णुतालाई खलबलाउन खोजे, असाध्यै ठुलो खतरा भयो।
हजुर डाक्टर साहब, अब रवि लामिछानेको कुरा गरौँ। रवि लामिछानेलाई तुलसीपुर उच्च अदालतको आदेशले पूर्वपक्षको लागि थुनामा पठाएको छ। त्यो आदेश बदर गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता गरेसँगै सर्वोच्चले रविलाई थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदनमा आएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
एकदम ठिक हो। अघि मुद्दा हालेपछि त माथिल्लो कोर्टले त अघिल्लो कुरा कोर्ट माग्छ नि, त्यो माग्नु त एकदम त्यो त त्यो कानुनी कुरा हो नि, त्यसमा मैले भन्ने केही कुरै छैन। उसले माग्छ, त्यो उसले स्टडी गर्छ, त्यसको आधारमा कति चाहिँ नि जायज छ कति जायज छैन उसले भन्छ, त्यसमाथि यिनीहरूले बहस गर्छन्। अब सरकारी तर्फबाट चाहिँ नि उनले फर्ममा गर्छन्, उनीहरूले अगेन्स्टमा गर्छन्। अब सुप्रिम कोर्टले के विचार गर्ला? तर मैले हेर्दाखेरि चाहिँ नि त्यो अघिल्लो अदालतले यति राम्रोसँग त्यो फाइनल डिसिसन गरेको छ, यति चाहिँ नि तर्कपूर्ण उसले डिसिसन दिएको छ, 5-10 पोइन्ट लिकन दिएको छ, त्यसलाई सुप्रिम कोर्टमा उल्टाइहाल्न गाह्रो छ। अब बहसमा यिनीहरूको ज्यादै कडासँग आयो भने त भिन्दै कुरा हो। तर मैले हेर्दाखेरि त त्यो अघिल्लो उच्च अदालत जुन दिएको छ त्यो फैसला काटिहाल्न त सुप्रिम कोर्टलाई पनि गाह्रो पर्ला।
हजुर, अब बालेन शाहको कुरा गरौँ अन्त्यमा डाक्टर साहब। बालेन शाहको अब राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिमाना काटेसँगै महानगरभित्र उनले प्रतिवेदन नबुझाएको, महानगरभित्र प्रमुख प्रशासकीय अधिकृत सरकारले हुलेको विषयमा बालेन शाहको चर्चा भइराखेको थियो। तर एकाएक उनले एउटा सानो स्ट्याटस लेखे, मेरो माया लाग्छ भनेर क्वेसन मार्क राखे। उनले त्यसको 10 घन्टा नबित्दै त फेरि हटाएका छन्। यसलाई कसरी हेर्ने डाक्टर साहब? यो के हो? एउटा काठमाडौँको मेयरले यो गर्नु राम्रो नराम्रो कसरी हेर्ने?
यो होइन, मेरो माया लाग्छ भने चाहिँ त त्यो बेलामा बालेन शाहको माया लाग्छ, उनको त्यो मन ठिक नभएर गरेको छैन त्यो उनको यानि ब्रेन
उहाँ त सामाजिक सञ्जालमा अभ्यस्त पनि हुनुहुन्छ। कि उनले मेरो जनमत कति रहेछ भनेर सामाजिक सञ्जालबाट हेर्न खोजेका हुन् यो घटनाक्रमपछि?
नो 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 उनी चाहिँ नि उसी हामीले बाहिर अनेक कुरा सुनेको छ बालेन शाहको बारेमा, त्यो अब हामीले भन्न पनि मिल्दैन, अब पर्सनल कुरामा हाल्दा पनि हाल्दिनँ। त हामीले सुनेको छौँ कि उनको यताउता के के आदतहरू छ भनेर सुनेको छौँ कि त्यो सुनेका छौँ। त्यो चाहिँ त्यस्तै आदतकै टाइममा लेखा हो कि जस्तो मलाई लाग्छ कि, तर अब हामी पर्सनल लाइफमा हामी जान सक्दैनौँ हो। त त्यसलाई छोड्यौँ, त्यो माया लाग्छ छोडेर चाहिँ नि हामी प्रशासनिक अधिकृत आउने हो भनेदेखि ठुलो गल्ती गरेर बालेन शाहले त्यत्रो समर्थन प्राप्त व्यक्तिले चाहिँ नि यतिसम्मको चाहिँ भुल गर्न नहुने थियो, गल्ती गरे र चाहिँ नि आखिरमा के बुझिन्छ भनेदेखि जतिसुकै समर्थन प्राप्त भए पनि, जति मान्छे हाई हाई गरे पनि आफ्नो खुट्टा चाहिँ नि जमिनबाट उठाएपछि चाहिँ नि ग्रासरुटमा नबसेपछि चाहिँ नि त्यो मान्छे ढल्दो रहेछ। र आज चाहिँ नि म देख्छु गल्ती बालेन शाहको उनको जेन पनि राम्रो थियो, उद्देश्य पनि ठिक थियो, उनमा सबै थोक थियो, जे गर्दै ठिकसँग गरिरहेका थिए। खालि गल्ती कहाँ थियो भनेदेखि सानसानो कुरामा अब नाङ्ले पसलेको बारेमा सुकुमारी कुरामा गल्ती पनि थियो, तर शासकीय अधिकारमा कुरामा चाहिँ नि जुन डाइरेक्टली सरकारसँग भिडन्त गरे नि त्यो चाहिँ बिल्कुलै गलत थियो, त्यो गरेन हुने काम थियो। र त्यसमा चाहिँ फेरि प्रतिवेदन बुझाउँदा बुझाएन, ऊ यतिसम्म कि उपमेयरले भन्नु पऱ्यो चाहिँ नि खै प्रतिवेदन किन नबुझाएको, नआएको भए किन नआएको त भनेर उपमेयरले पनि भन्छ भन्दा कति गुमराहमा राखेको छ पुरा मेयरको चाहिँ नि पुरा अफिसलाई कति चाहिँ नि बालेन शाहले चाहिँ नि साथमै नलेखेका रहेछन्। हामीले फुटपाथ हुँदाखेरि हामीले भन्यौँ मेयर शाहमाथि जुन यो अध्यक्ष वडा अध्यक्ष गरे, गल्ती गरे, ओलीको उक्साहटमा गरे, एमालेले गरेका छन्, यो यत्रो बालेन शाहले त्यति राम्रो काम गर्न खोज्दाखेरि यी वडा अध्यक्ष नचाहिने काम गरे, ऊमाथि जाइ लागे भनेर भन्यौँ हामीले, त्यो ठिक थियो हाम्रो। बालेन शाह त्यहाँ पनि हाई हाई नै हो, किन उनले ठिक गरेका थिए। तर अहिले आएर चाहिँ देख्छौँ के भने अब आएर त यो प्रशासनिक अधिकार रूपमा त 5 महिनासम्म हजारौँ मान्छे तलब खान पाएनछन्। तलब खान नपाउँदा ठुलो कुरा पो त, तलब खान पाएनछन्। त्यसमाथि गएर जुन कर्मचारीहरू उनलाई कत्रो जिन्दाबाद जिन्दाबाद भएर ल्याएका थिए अफिसमा, आज एक पनि वञ्चित छैन। हरेक कर्मचारी चाहिँ मुर्दाबाद भनिकन जब गरेपछि र बालेन शाह मेयरको अफिसमा पस्नै डराएपछि हामीले बुझ्नुपर्छ कि चाहिँ नि कहीँ त ठुलै गल्ती भयो र उपमेयरले नै ताला तोड्नुपर्छ। मेयरको अफिसमा आफ्नै राज्यभित्र आफूले चाहिँ आफ्नो कोठामा ताला लाउनुपर्छ भनेदेखि त्यो पनि अचम्म कुरा भएको थियो। उपमेयरले ताला तोड्नुपर्छ, उपमेयरले भन्नुपर्छ प्रतिवेदन खोइ। 26कै 27 वडा अध्यक्षले चाहिँ नि उनले चाहिँ उनले पत्रै बुझाउँछन् कि चाहिँ नि तुरुन्त हाम्रो कमिटी बोलाऊ भन्छन् भनेदेखि के देख्यो भने पछि गएर बालेन शाहको चाहिँ नि म जे गरे पनि कसै केही छुन सक्दैन भने त्यो अवस्थामा पुगेछ। त्यो ठुलो गलत हो। जति ठुलो नेताले पनि, जस्तै चाहिँ समर्थन नेताले पनि ढल्छ एक दिनमा। अहिले ओलीकै हेर्नुहोस् न, ओलीको समर्थन अहिले 10% पनि छैन। त्यो ओली आखिरमा आजभन्दा एक वर्षसम्म पनि 6-7 महिना अगाडिसम्म मैले भने ओली नै मुलुकको चाहिँ नि एक मात्र नेता छु जसले चाहिँ नि कुहिएको छैन, उसले मुलुक अगाडि बढ्न सक्छ भने आज मै भने 8 महिना अगाडि भनेको मान्छे म आज भन्छु ओलीको पपुल्यारिटी 10% कम छ मै भन्दैछु। किन त गिरे गिरे सो गिर्न एकदम टाइम लाग्दो रहेछ, उठ्न असाध्यै टाइम लाग्छ। ओली उठ्दै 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 गएका थिए। तर जब चाहिँ नि यस्तो यो एकै रातमा प्रधानमन्त्री बन्ने काम, अब जे पनि आश्वासन दिने गर्दा पनि केही नगर्ने भनेपछि फेरि हामीले मुलुकलाई कुनै खास केही गरेनन् हेरेपछि अन्त उनी पनि गिरे के। त्यही अहिले ओली बालनको पनि त्यही भयो कि उनले समर्थन प्राप्त हुँदा हुँदा यस्तो भएपछि नि अब म त जे गरे पनि हुन्छ। र प्रशासनिक अधिकृतमा जे गरे त्यो बालनले ठुलो गल्ती गरे, खुट्टा खुस्काएकै हुन्। अब त्यसको नतिजाहरू उठ्न उनीलाई धेरै गाह्रो हुन्छ, किनभने अफिसभित्रै मुर्दाबाद भयो कि हरेक कर्मचारीले मुर्दाबाद, किनभने उनको चाहिँ नि 5-5 6-6 महिनासम्म तलब पाएन।
हजुर।
त्यो गरिब मान्छेहरू तलब नपाएपछि गाह्रो पनि हुन्छ। आज यसमा यसै पनि यति महँगी छ। त्यो उनले त्यो बालनले धेरै गल्ती गरे, माने त्यस्तो गल्ती गर्न मैले सोचेको थिइनँ। तर यो स्ट्याटसमा जुन लेखेँ नि मेरो माया लाग्छ भने त्यो हेर्दाखेरि त कतै चाहिँ नि उनको पर्सनल लाइफमा पनि यसमा केही छ कि भन्ने मलाई अब शङ्का लाग्न थाल्यो कि।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ यहाँलाई।
Thank you.